ल, हामी 10 जना पार्टिसिपेन्ट भएको छौँ। आज हामी अगाडि यहाँहरूसँग छलफल भए झैँ हामीले पढ्नुपर्ने सेवा सम्बन्धी ऐन नियम सम्बन्धमा सामान्य जानकारी थोरै सर्फेसमा चाहिँ परीक्षामा हामीलाई वस्तुगत या विषयगत दुवै खालको प्रश्न आइरहँदाखेरि अपियर गर्न सक्ने गरी र गरेर हामीले तयारी गर्नुपर्नेछ त्रिभुवन विश्वविद्यालय सम्बन्धी सेवा ऐन 2049 को त्यो ऐन। त्यो सँगसँगै हामी सेवा आयोगको अथवा त्रिभुवन विश्वविद्यालयको कर्मचारी भइरहँदाखेरि हामीले पालन गर्नुपर्ने हाम्रो आचरण, हाम्रो शील, कर्मचारीका काम, कर्तव्य, अधिकार जस्ता कुराहरू समेटिने त्रिवीको शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम, त्यस्तै गरी स्वास्थ्य सेवा सम्बन्धी ऐन, सिङ्गो नेपालको स्वास्थ्य सेवा सम्बन्धी ऐन, त्यस्तै गरेर त्यो ऐनको आधारमा बन्ने नियमावली नेपाल स्वास्थ्य सेवा ऐन भनेर 2053 को ऐन, त्यसको आधारमा बनेको 2055 को नियमावली, यी शीर्षक अथवा ऐन नियमसँग सम्बन्धमा पनि हामीले यी तिनवटा चारवटा कुराहरूसँग केन्द्रित रहेर आज हामी छलफल गर्छौँ। एकपल्ट म यहाँहरूलाई तपाईँहरूको पाठ्यक्रम नै डिस्प्ले गराउन चाहन्छु। तपाईँहरूले पढ्नुपर्ने कुरामै केन्द्रित भएर मैले यहाँहरूको पाठ्यक्रम सेयर गर्दैछु है त। तपाईँहरूको पाठ्यक्रम यो त हो नि, तपाईँहरूको पाठ्यक्रम यहाँहरूको अगाडि स्क्रिनमा देखिया छैन, 7 भनेर 1 2 3 4 देखिया छ होइन त। त्रिभुवन विश्वविद्यालय सम्बन्धी ऐन, त्यस्तै गरेर शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम, स्वास्थ्य सेवा सम्बन्धी ऐन र त्यसको नियमावलीमा केन्द्रित भएर आज भोलिका हाम्रो सेड्युलमा बेस भएर हामी चर्चा गर्छौँ। सुरुमा म यो क्रमसँगै म्याच हुने गरेर पनि त्रिभुवन विश्वविद्यालय सेवा सम्बन्धी अथवा त्रिभुवन विश्वविद्यालय को चाहिँ ऐन 2049 बारे चर्चा गर्नेछु। तपाईँहरूलाई यो कुरा गरिरहँदाखेरि सुरुमा केही कन्डिसनहरू छन्। मैले यहाँहरूलाई चर्चा गरेर सजिलो तरिकाले त्रिभुवन विश्वविद्यालय सम्बन्धी ऐनको बारेमा बुझाउनेछु। यहाँ ऐनमा लेखिएका विषयहरू नबुझिने चाहिँ हुँदैनन्, तर ऐन कानुन भनेपछि हामीलाई यत्तिकै त्यो चाहिँ अलि परको कुरा हो, गाह्रो कुरा हो भनेको जस्तो लाग्छ। त्यस्तो चाहिँ सोच्दै नसोच्ने होइन, यत्तिकै भनेर मात्रै गाह्रो हुन्न भनेर नसोचेर मात्रै गाह्रो नहुने हो र त्यस्तो चाहिँ अगाडि आएर मोटिभेसन मात्रै गरेर गाह्रो हुन्छ भनेर सोच्नुहुन्न मात्रै भनेर गाह्रो नहुने त होइन। फेरि मैले यहाँहरूलाई गाह्रो हुँदैन, गाह्रो नसोच्नु होला मात्रै भनेर त भएन। हामी यसलाई अब जसै यसलाई पर्गेल्ने छिचल्ने क्रममा पनि हामी यसलाई सजिलो बनाएर हेर्छौँ। आज म यहाँहरूलाई त्रिभुवन विश्वविद्यालय सम्बन्धी ऐन नै तपाईँहरूको अगाडि डिस्प्ले गराउँछु। त्यो ऐनमै भएका आधारभूत कुराहरू नछुट्ने गरेर ऐनलाई कसरी पढ्ने त नि भनेर ऐन, सिङ्गो ऐन नै जस्ताको तस्तै चाहिँ हामी हेर्छौँ, जति हामीले समेट्न सक्छौँ। हरसम्भव यो कुरा चाहिँ भ्याइन्छ, यो त्यति लेन्दी छैन, पानाकै हिसाबले पनि 17, 18, 20 पानामा यो ऐन छ भनेको यो कुरालाई हामीले सजिलै छिचल्न सक्छौँ। अनि यहाँ भएका कुराहरू हामीलाई पछाडिको कर्मचारीसँग सम्बन्धित अथवा शिक्षकसँग सम्बन्धित सेवा के भोलि सर्भिससँग सम्बन्धित नियममा पनि काम लाग्छ। त्यो सँगसँगै सिङ्गो स्वास्थ्य सेवासँग सम्बन्धित नियमावली जुन हाम्रो पाठ्यक्रम छ त्यसमा पनि रिलेट हुन्छ र समग्रमा एउटा युनिभर्सिटीकै हामीलाई चाहिँ रिफरेन्स त्रिभुवन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय एज उसले गर्ने काम, कर्तव्य, अधिकार, त्यहाँ रहने त्यसको सङ्गठन संरचना लगायतका कुराहरू जहाँ हामी गएर काम गर्दैछौँ। फेरि ती काम त नबुझिकन भोलि हामी राम्रो काम गर्न सक्दैनौँ नि त। हाम्रो त त्यसैमा वृत्ति, हाम्रो करियर नै त्रिभुवन विश्वविद्यालय सेवा अन्तर्गत हुने भएपछि त यो त लाइफ लङ हामीलाई चाहिने कुरा हो। त्यसैले पनि हामीले यसलाई रुचिकर बनाएर हामी पढ्छौँ र यसलाई हेर्छौँ है त। 13 जना सहभागी भएको छौँ, निकै इन्ट्रेस्टिङ कुरा हो। केही साथीहरू अझै पनि जोडिनु होला। अहिले चाहिँ म तपाईँहरूलाई त्रिभुवन विश्वविद्यालय सेवा ऐन डिस्प्ले गराउँदैछु है त। त्रिभुवन विश्वविद्यालय ऐन डिस्प्ले गराउँदैछु है त। तपाईँहरूको अगाडि त्रिभुवन विश्वविद्यालय ऐन 2049, त्रिभुवन विश्वविद्यालय ऐन 2049 रहेको छ। देख्दै हुनुहुन्छ होइन? सबैको अगाडि नयाँ स्क्रिन छ। त्रिभुवन विश्वविद्यालय सम्बन्धी सेवा ऐन अथवा सिङ्गो विश्वविद्यालय ऐन 2049 रहेको छ। देख्दै हुनुहुन्छ होइन? देखेको छु सर, देखेको छ सर। ल, अब हामी
यही ऐनमा केन्द्रित भएर यसलाई नै स्क्रोल गर्दै तपाईँहरूलाई पनि पढ्ने तरिका, घरमा ऐन कानुनहरू यो बाहेक पछाडिका तिनवटा ऐनहरू तपाईँहरूले भोलि हेरेर आउनु होला है अथवा एउटा ऐन हेरेर आउनु होला है भन्यो भने पनि त्यसमा कसरी हेर्ने, के गर्ने, कस्तो कुरा नछुटाउने भन्ने रिफरेन्स पनि हुन्छ। सँगै यहाँभित्रका विषयवस्तु त हामी झन् एक एक गर्दै बुझ्छौँ नै है त। हामी त्यसमा केन्द्रित हुन्छौँ। जस्तो ऐन, नियम, कानुन यस्ता कुराहरूको बारेमा चर्चा भइरहँदाखेरि मैले यहाँहरूलाई मेरो भिडियो स्क्रिन अफ गरेको छु। हामी ताकि फोकस हुन्छौँ त्रिभुवन विश्वविद्यालय सम्बन्धी ऐनमा। एकदमै आधारभूत कुरा पनि म सेयर गर्छु, फेरि अलिकति जटिल लाग्ने जस्ता कुराहरू पनि कहीँ कतै सेयर गर्छु। हाम्रो पार्टिसिपेसन अथवा हाम्रो ग्रुपमा चाहिँ कसैलाई अलिकति केही कुराहरू कुनै पर्टिकुलर टपिकमा के कसैलाई केही कुरा अलिक बढी थाहा भइरहेको हुन्छ, कुनै त्यो पर्टिकुलर टपिकमा कसैलाई त्यो कुरा कम थाहा भइरहेको हुन्छ। स्कुलमा पनि कोही नेपालीमा अलिकति बढी जान्ने पनि हुन्छ, कोही गणितमा अलिक बढी जान्ने पनि हुन्छ, होइन, कोही अलिकति सन्तुलन अथवा सबै विषयमा थोरै थोरै नलेज राख्ने पनि हुन्छ। त्यस्ता कुराहरू पनि भए। फेरि ती कुराहरू अभ्यासहरूमा पनि डिपेन्ड गर्ने हुनाले अब भोलिको दिनमा त अभ्यासले पनि हामीलाई चाहिँ पारङ्गत बनाउँदै जान्छ। आजकै लागि चाहिँ मैले कुनै कुरा गरिरहँदाखेरि त्यो कुरा कसैलाई अलिक कम थाहा भएको, थाहा नै नभएको जस्तो नि त हुन त सक्छ नि त। त्यसैले मैले चाहिँ तपाईँहरू लेमेन हो, तपाईँहरूलाई चाहिँ सामान्य आधारभूत कुराहरू थाहा छ यो बारेमा भन्ने सोचेर पनि कतिपय कुरा एकदमै बच्चालाई जसरी पनि सेयर गर्छु है त। ऐन कानुन भनेर यसरी कुराहरू आइरहँदाखेरि नियम, नियमावली, कार्यविधि, मापदण्ड सम्मका कुराहरू आउँछन् के है त। जस्तो हामीले नै पढ्नुपर्ने हाम्रो पाठ्यक्रममै भएकोमा पनि हामीले कुरा के गर्यौँ भने हामीले ऐन भन्यौँ अनि नियम पनि पढ्नुपर्ने छ भन्यौँ। जस्तो त्रिभुवन विश्वविद्यालय चाहिँ सेवा ऐन, त्रिभुवन विश्वविद्यालय ऐन भन्यौँ। त्यसपछि त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम भन्यौँ, अर्को एउटा ऐन अर्को नियम। त्यसपछि अर्को स्वास्थ्य सेवा सम्बन्धी ऐन भन्यौँ, अर्को स्वास्थ्य सेवा सम्बन्धी नियमावली पनि भन्यौँ। कसैलाई नियम भनेर छौँ, कसैलाई नियमावली भनेर छौँ, कसैलाई ऐन भनेर छौँ। हाम्रो पाठ्यक्रममा यति तिनवटा कुरा छ भने यतिको आधारमा हामीले आधारभूत कुरा के बुझ्ने भने ऐन भन्यो भने चाहिँ यो ऐन बनाउनको लागि अधिकार प्राप्त संसद के व्यवस्थापिकाले चाहिँ ऐन बनाउने हो के। ऐन बनाउनको लागि अधिकार प्राप्त भनेको चाहिँ व्यवस्थापिका, संसद अथवा जनप्रतिनिधिमूलक संस्था। त्यो भनेको नेपालको कन्टेक्स्टमा सिङ्गो देशैभरिको कुरा गर्यो भने चाहिँ हामीले इलेक्ट गरेर पठाएका मान्छेहरू के सुरुमा त हामीले उहाँहरूलाई चुनावमा जित्न भनेर अथवा चुनाव जिताएर पठाएको भनेको त उहाँहरू हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ अनि हाम्रो प्रतिनिधिको नाताले उहाँहरूले आवश्यक ऐन कानुनहरू बनाउनुहुन्छ भनेर हो के है त। अनि हामीले त्यसरी जिताएर पठाइसकेका प्रतिनिधि हाम्रो जस्तो प्रणालीमा चाहिँ एज अ होलमा सांसद जस्तो हुन्छन् अथवा सांसद हुन्छन्। अनि ती सांसदबाट पनि भोलि सरकार बन्दा कोही मन्त्री बन्ने, कोही मन्त्री नबन्ने, मन्त्री बनेकाहरू सरकारको पक्षका, मन्त्री नबनेका पनि केही सरकारको पक्षका अथवा त्यो पार्टीको हिसाबले पनि के है त। अनि सरकारमा सहभागी नभएका विपक्ष जस्ता पनि है त, यस्ता यस्ता कुराहरू पनि हुन्छन्। तर सिङ्गो हिसाबले हामीले सुरुमा जिताएर पठाएका जति सबै जनप्रतिनिधिमूलक संस्था अथवा व्यवस्थापिकाको लागि जिताएर पठाएको हो। अनि त्यो व्यवस्थापिकाका सदस्यहरू मध्येहरूबाट ठुलो पार्टीको हिसाबले यदि ठुलो एउटै पार्टीको बहुमत जस्तो कुरा भएन भने धेरै पार्टीहरू मिलाएर गठबन्धन जस्तो बनाएर एकजनालाई प्रधानमन्त्री बनाएर अनि प्रधानमन्त्रीले आफ्नो एउटा मन्त्रीमण्डल अथवा मन्त्रीज्यूहरू बनाएर अनि केही एकजना प्रधानमन्त्री केही मन्त्रीहरू मिलेर चाहिँ फेरि कार्यकारी भूमिका खेलेर कोही मन्त्री शिक्षा मन्त्री, कोही मन्त्री स्वास्थ्य मन्त्री, त्यस्तो त्यस्तो भएर अनि शिक्षा सम्बन्धी काम, स्वास्थ्य सम्बन्धी कामहरू जस्तो पनि हुने। अनि यस्तो शिक्षा, स्वास्थ्य, रोजगारी, यातायात जति पनि राज्यका कामका चाहिँ क्षेत्रहरू छन् यी कामहरूको सम्बन्धमा चाहिँ ऐन कानुनहरू बनाउनु पर्ने। अनि यस्तो ऐन कानुनहरू बनाउने चाहिँ हामीले जिताएर पठाएका सम्पूर्ण मान्छेहरू है भनेको जस्तो केही सांसद मन्त्री, सरी केही सांसद मात्रै केही मन्त्री जस्तो नभई मन्त्री मात्रै नभइकन सबैजना हामीले जिताएर पठाएका सांसदहरूले एक ठाउँमा बसेर चाहिँ अनि आवश्यक
मूल ऐन अथवा ठुलो ऐन संविधानदेखि लिएर चाहिँ संविधान पनि त तत्कालीन संविधान सभाले बनाएको हो नि त, संविधान सभा पनि त त्यसै गरी इलेक्ट भएको बढी हो नि त, है त, सभा व्यवस्थापिका नै हो नि त, होइन। त्यसैले अब यस्तो त्रिवि ऐन भनेर हामीले भन्यौँ भने यो चाहिँ जनप्रतिनिधिमूलक संस्था अथवा संसदले बनाएको रहेछ। यस्तो संसद पनि फेरि नेपालको सन्दर्भमा हेऱ्यो भने त अहिले त प्रदेशले फेरि प्रदेशमा पनि आफ्नो प्रदेशको अधिकार क्षेत्रभित्रको विषयमा प्रदेशका सांसदहरूले प्रदेशको सभाले कानुन बनाउँछ। जस्तो आज असार 1 गते हो, आज असार 1 गतेको दिन सबै प्रदेशमा बजेट भाषण हुने दिन हो, बजेट प्रस्तुत हुने दिन हो, अन्तिम दिन हो भनौँ न, अथवा असार 1 सम्म प्रस्तुत हुने हो। असार 1 मा प्रस्तुत हुने बजेट त प्रदेशको सभामा प्रस्तुत हुने हो। त्यहाँ त प्रदेशका जति पनि तपाईँ हामीले जिताएर पठाएका प्रतिनिधिहरू छन् त्यो प्रदेश सभामा हुन्छन्, अनि ती प्रदेश सभाका प्रतिनिधिहरूले बजेट सुन्छन्, अर्थमन्त्रीले प्रस्तुत गरेको बजेट, अनि बजेटको सन्दर्भमा दफावार छलफल गर्छन्, अनि यो बजेट चाहिँ ठिक छ भनेर सदर गर्छन् अथवा यो बजेट ठिक छैन भनेर चाहिँ भोलि विरोध पनि गर्लान्। हो, यस्तो खालको कन्टेक्स्टहरू हुन्छ। अहिले चाहिँ हामी सङ्घको, प्रदेशको, स्थानीय तहको भन्दै सिङ्गो हामीले शासन प्रणालीको बारेमा बुझ्नमा हामी केन्द्रित हुने चाहिँ छैनौँ, अथवा सिङ्गो हिसाबले हामी शासन प्रणालीबारे चाहिँ चर्चा गर्ने छैनौँ। हामीले त हामीले पढ्दै गरेको विषयवस्तुसँग जोडिने ऐन नियमबारे सामान्य जानकारी राख्नेछौँ। त्यो मध्येको एउटा हो त्रिभुवन विश्वविद्यालय ऐन। यो त्रिभुवन विश्वविद्यालय ऐन जुन हाम्रो स्क्रिनमा छ, यो ऐन भनेको त सांसदले हामीले जिताएर पठाएको मान्छेको समूहले बनाउने रहेछ, सजिलो भाषामा। अब यो ऐन यसरी बनिसकेपछि यो ऐनमा जस्तो त्रिभुवन विश्वविद्यालय ऐन किन बन्यो भनिरहँदाखेरि अफकोर्स कस्तो भने धेरै चाहिने कुरा छ र मैले सेयर गरेको, र सँगै हामीले वस्तुगत र विषयगत दुवै प्रकृतिको प्रश्नलाई को हल गर्नुपर्ने छ। त्यसैले पनि हामीलाई यसको सेरोफेरोको आइडियाहरू चाहिँ चाहिन्छ कि हामीलाई 5 + 5 = 10 भनेर हामीलाई घोकेर 5 + 5 = 10 भन्ने मात्रै कुरा चाहिँदैन। हामीलाई 5मा अर्को 5 जोड्दाखेरि चाहिँ 5मा फेरि अर्को 6 7 8 9 10 अथवा अर्को नेक्स्ट 5 जोड्दाखेरि चाहिँ इन नम्बर 10 भएको भनेर चाहिने हो कि, है त। यो ऐन पढिरहँदाखेरि हामीले भोलि वस्तुगतमा लेख्न आयो भने पनि अपियर गर्न सक्ने गरेर चाहिँ हामी यसलाई डिल गर्नेछौँ, है त। अब यस्तो ऐन कानुन, यस्तो ऐन, यो मूल ऐन त्रिभुवन विश्वविद्यालय सम्बन्धी ऐन सांसदले बनाइसकेपछि यत्रो ऐनमा, यति ऐनमा त्रिभुवन विश्वविद्यालयको सारा कुराहरू कभरेज नहुन सक्छ, अथवा यो ऐनले त एउटा गाइडलाइनको रूपमा दिने हो के, यो ऐनले एउटा गाइड गर्ने हो के, है त। सिङ्गो त्रिभुवन विश्वविद्यालयको सम्बन्धमा त्रिभुवन विश्वविद्यालयको सङ्गठनको कुरा, त्रिभुवन विश्वविद्यालयमा रहने विभिन्न आयोगदेखि लिएर विश्वविद्यालयको परिषद, अहिले तपाईँले सेयर गरे जस्तो विद्या परिषद अथवा अरू जे जे छन् नि, अहिले ऐनले के के भनेको छ हामी हेरिहाल्छौँ। यहाँ मैले यहाँहरूलाई ऐन नै डिस्प्ले गराएको छु हो। सिङ्गो युनिभर्सिटीले गर्ने काम, जस अन्तर्गत युनिभर्सिटीले अध्ययन अध्यापन गराउँछ होला, युनिभर्सिटीले रिलेटेड रिसर्चहरू गर्छ होला, युनिभर्सिटीले गर्ने कामकै सम्बन्धमा कुरा गर्यो भने त युनिभर्सिटीले अध्ययन अनुसन्धान गर्ने, त्यस्तै एकाडेमिक इन्स्टिच्युटहरू बनाउने, त्यस्तै के अध्ययन अनुसन्धान गर्नको लागि त्यस्तो अध्ययन अनुसन्धानसँग सम्बन्धित विभिन्न संस्था निकायहरूसँग चाहिँ समन्वय सम्पर्कहरू बनाइराख्ने, आफ्नो विश्वविद्यालय अन्तर्गत आङ्गिक क्याम्पसहरू, त्यस्तै गरेर सम्बन्धन दिएर अरू क्याम्पसहरू त्यस्तो बनाइदिएर त्यहाँनिर चाहिँ उच्च शिक्षाहरू को सुविधा अथवा उच्च शिक्षा पढाउने गरेर इजाजतहरू दिने, त्यहाँनिर जो जसले उच्च शिक्षा पाएको छ विद्यार्थीहरू, प्रशिक्षार्थीहरू अथवा अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरू, उनीहरूलाई ठिक छ तिमीले साँच्चै नै डिग्री पाएछौ, हामीले दिए सम्बन्धन दिएको फलानु कलेजबाट, फलानु महाविद्यालयबाट, फलानु आङ्गिक क्याम्पसबाट तिमीले यो डिग्री चाहिँ तिमीले पाएको रहेछौ हो भनेर चाहिँ प्रमाणपत्र सर्टिफिकेट दिने। त्यस्तै गरेर निजी क्षेत्रमा समेत चाहिँ आङ्गिक क्याम्पसहरू अथवा क्याम्पसहरू बनाउनलाई चाहिँ स्वीकृति दिने, त्यस्ता निजी क्षेत्रमा पनि चाहिँ अथवा त्यस्ता क्याम्पसहरूलाई पनि फेसिलिटेट गर्ने, सहयोग गर्ने। त्यस्तै गरेर त्रिभुवन विश्वविद्यालयले विदेशको अमेरिकाको, बेलायतको, भारतको, चाइनाको विश्वविद्यालयसँग आफ्नो सम्बन्धनहरू स्थापित गर्ने, त्यहाँनिर
चाइनामा मैले मास्टर्स डिग्री पढेर आएँ भने यसले चाइनामा मास्टर्स डिग्री पढेको हो भनेर चाहिँ त्यो मास्टर्स डिग्रीलाई भ्यालिडेट गरिदिने, भनौँ न रिलेटेड कामहरू, त्यो सँगसँगै विद्यार्थीलाई छात्रवृत्तिहरू दिने, पदकहरू दिने, पुरस्कारहरू दिने लगायतका कामहरू चाहिँ युनिभर्सिटीले गर्छ क्यारे। हो, यस्तो तपाईँहरूले च्याट बक्समा मेसेज पनि राख्नु भएको छ, इन्ट्रेस्टिङ कुरा हो है त। हामी 15 जना पनि भएको छौँ, निकै राम्रो कुराहरू। रेकर्डिङ सेन्ड गरिदिनु होला। तपाईँहरूलाई चाहिँ फर्स्टमा बी क्लियर, मैले यहाँ जे जे पढाइरहेको छु, सुनाइरहेको छु, भनिरहेको छु, तपाईँहरूको पार्टिसिपेसन पनि खोजिरहेको छु, यसमा फोकस्ड हुनु होला ल। यो चाहिँ जरुरी कुरा हो है त। यो आफैमा रेकर्डिङको साइजहरू ठुलो ठुलो हुन्छ, आफैमा यो सेयरेबल इजिली चाहिँ यो पोर्टेबल अथवा यहाँबाट मैले तपाईँहरूलाई चाहिँ भर्चुअली सेयर गर्न पनि सजिलो हुँदैन नि त है त। त्यसैले अहिले हामी यहाँ लाइभ चाहिँ फेस टु फेस कुरा गरिरहेछौँ, यहाँनिर चाहिँ तपाईँहरू बढी फोकस हुनुहोला है त। है, सोध्न मिल्ने, क्युरियोसिटीहरू राख्न मिल्ने, आफूले जानेको कुराहरू पनि यहाँनिर राख्न मिल्ने थलो हो यो। यसको लागि तपाईँहरूलाई चाहिँ एनी टाइम मैले welcome गर्छु। पछि म यहाँहरूलाई कुराहरू सेयर गर्दै जाँदाखेरि अरू बेला पनि तपाईँहरूले मसँग सम्पर्क गर्नुहोला अथवा वाट्सएपमा अथवा अरूमा अडियो मेसेजहरू जस्तो सजिलो उपायहरू अपनाएर पनि तपाईँहरूले नजानेका कुराहरू मलाई सोध्ने अर्ने गर्न सक्नुहुन्छ है भनेर भोलि म तपाईँहरूलाई चाहिँ त्यस्तो बाटो पनि खुलाउने छु। अहिले चाहिँ हामी जे कुरा चर्चा गर्दैछौँ त्यसमा केन्द्रित भयौँ है त। अब त चाहिँ यो रेकर्डिङहरू सेयर गर्ने अर्ने जस्ता कुराहरू चाहिँ ठिक छ, मैले गर्दिनँ तपाईँहरूलाई यो रेकर्डिङ गर्दै गर्दिनँ भन्ने तरिकाले होइन। समहाउ कहिलेकाहीँ यस्तो रेकर्डिङहरू गर्दा गर्दा डिस्टर्बेन्सेसहरू आउँछ, कहिलेकाहीँ सानो फाइलहरू चाहिँ 10 GB, 10 MB, 25 MB को चाहिँ सानो भिडियोहरू त सेयर गर्नमा प्रब्लमहरू आइरहेको हुन्छ होइन। Unable to share please try again भन्छ, गर्दा गर्दा पनि नहुने त हुन्छ। हामीले त यहाँ त हन्ड्रेड्स अफ the MB अथवा जिबीमा यस्तो डेटाहरू बन्न सक्छ, हामीले अहिले चाहिँ अध्ययन गरेको यसलाई रेकर्ड गऱ्यो भने त होइन। त्यसैले यो चाहिँ आफैमा प्र्याक्टिकल नहुन सक्छ है त। तर फेरि त्यो भनिरहँदाखेरि हामीले तपाईँहरूलाई सुरुमा चाहिँ पछि रेकर्डेड क्लासहरू पनि उपलब्ध गराउला भनेका छौँ फेरि होइन। त्यो भनिरहँदाखेरि अहिले के चाहिँ हो भने तपाईँहरूले भोलि रेकर्डेड क्लास आउँछ के रे, म अहिले पढ्दिनँ अर्को काम गर्छु भन्ने तरिकाले पनि त्यस्तो एटिट्युड बनिदिरहेको हुन्छ, त्यो चाहिँ नितान्त नगर्नु होला है त। अनि यो कुरा गरिरहँदाखेरि के हो महत्त्वपूर्ण कुरा भने सिङ्गो त्रिभुवन विश्वविद्यालयले अब गर्ने काम, कर्तव्य, त्योसँग सम्बन्धित युनिभर्सिटीको सङ्गठन संरचना, यी सारा कुराहरू कभरेज गर्ने ऐनमा सम्पूर्ण कुराहरू के इन डिटेल सुरुको कदेखि ज्ञासम्म भनेको जस्तो सबै कुराहरू कभरेज नहुन सक्छ। यसले एउटा मार्गदर्शन प्रदान गर्ने हो। अनि यो मार्गदर्शनको आधारमा भोलि नियम नियमावलीहरू बन्छ। ध्यान दिनुहोस् है, हामी नियम नियमावली हामी पढाइमा मात्रै केन्द्रित भएको छौँ, हामी पढाइभन्दा बाहिर जाँदै जाँदैनौँ है त। हामीले यो जुन सांसदले बनाइदिएको ऐन छ हो, यो ऐनको आधारमा भोलि नियम नियमावलीहरू पनि बन्छ। त्यस्तो नियम नियमावली भोलि युनिभर्सिटीको काम कर्तव्य अधिकार मध्येको एउटा हो, अथवा यस्तो नियम नियमावली पनि जस्तो सांसदले चाहिँ नियम बनाइदिने, ठिक छ, सरी सांसदले चाहिँ ऐन बनाइदिने हामीले भनिरहेछौँ पटक पटक। अनि त्यस्तो ऐन बनाइसकेपछि कहिलेकाहीँ ऐन बनाउँदाखेरि नै यस्तो कुरा चाहिँ भोलि डिफाइन गरौँला है, भोलि नियमावलीमा तिमीहरूले डिफाइन गरेर गर, अहिले मैले ऐनमा यति कुरा भनेको छु, अहिले पढ्दाखेरि हामीलाई थाहा हुन्छ के त्यस्तो भनेर कतिपय ठाउँमा ऐनले बाटो खोलिदिएको हुन्छ, पछि नियमावलीमा खुल्ने गरेर। अनि यस्तो नियमावली चाहिँ युनिभर्सिटीको काम कर्तव्य अधिकार मध्येको एउटा हो, आवश्यक नियम बनाउने कुरा। अनि त्यस्तो नियमलाई पनि युनिभर्सिटीमा आफैमा युनिभर्सिटीको आफ्नो सभा भन्ने हुन्छ, युनिभर्सिटीको सभा, युनिभर्सिटीको हेड, विश्वविद्यालयको हेड, कुलपति अथवा विश्वविद्यालयको सभाको अध्यक्षको रूपमा रहने कुलपति सँगै अरू विभिन्न उपाध्यक्ष सहित अरू सदस्यहरू रहन्छन्। यस्तो सभाले भोलि विश्वविद्यालयको नियमलाई पारित गर्छ। हामीले यस्ता कुराहरू भोलि टिक लाउनेमा, लेख्नेमा जहाँसुकै रिलेट गर्छौँ है त। अहिलेसम्म मैले तपाईँहरूलाई ऐनको सम्बन्धमा त्रिभुवन विश्वविद्यालय सम्बन्धी ऐन 2049 को सम्बन्धमा यसको ए एबिसिडी गर्दै 1 2 3 4 केही पनि गरेको छैन, हामी हेर्दै गइरहेको छैनौँ। तर मैले अहिले जति पनि कुराहरू गरेँ नि यहाँहरूसँग 18-20 मिनट जति, त्यो बिचमा यति गरेको छलफलहरूको आधारमा तपाईँहरूलाई के के कुराहरू थाहा भयो त?
हामीले कस्तो खालको कुराहरू छलफल गर्यौँ त, यसको लागि म तपाईँहरूलाई आधा मिनेट समय दिँदैछु। त्यो आधा मिनेटमा हामीले गरेको छलफललाई एकचोटि स्मरण गर्नुहोला। ल, अहिलेसम्म गरेको छलफलको आधार भएर हामीले यस्तो कुरा बुझ्यौँ भनेर सेयर गर्नुहोला। ल है, अप्ठ्यारो गाह्रो मान्नै पर्दैन, झन् हामी यस्तो भर्चुअल प्लेटफर्ममा छौँ जहाँ चाहिँ तपाईँहरू निर्धक्क चाहिँ झन् प्रस्तुत गर्न हुन सक्नुहुन्छ है त। त्यस्तो बानी छैन, बोल्ने बानी छैन भने पनि यसलाई एउटा अवसरको रूपमा लिउँ न। हामी त पढ्ने लेख्ने त्यस्तो खालको अन्तर्क्रिया गर्ने प्लेटफर्ममा छौँ नि, यसलाई इग्नोर नगरौँ के। बोल्दै नबोले नि सरले थाहा पाउनुहुन्न, गाली गर्नुहुन्न, किन बोल्न परेर उसले चाहिने कुरा पढाएर गइहाल्छ भन्ने तरिकाले नलिउँ, यसलाई पार्टिसिपेट गर्ने तरिकाले लियौँ भने एकदमै राम्रो, क्लासको सबै स्टुडेन्टलाई हामी सबैलाई फाइदाजनक हुन्छ है त। त्यसैले अलिकति कोसिस गरौँ त ल। अहिलेसम्म भएको चर्चाको आधारमा दुई तिन कुराहरू, केही महत्त्वपूर्ण कुराहरू सेयर गर्नु होला त ल मलाई। सर, यो पहिला हामीले ऐन बुझ्दाखेरि यो त्रिभुवन विश्वविद्यालयले बनायो होला भनेर मैले बुझ्थेँ सर, तर हजुरकोबाट अहिले ठ्याक्कै मैले सांसदहरूले बनाएको रहेछ भन्ने कुरा थाहा भयो सर। हो, निकै राम्रो, एकदमै राम्रो। यो अब सिङ्गो सबै ऐनहरू त्यसरी बुझ्ने है त। जस्तो ऐन मात्रै भनेर कसैले भनिहाल्दाखेरि यो त जनप्रतिनिधिमूलक संस्था अथवा हामीले इलेक्ट गरेको जनप्रतिनिधिमूलक संस्थाले, व्यवस्थापिका संसदले अथवा चाहिँ भनौँ न सङ्घमा व्यवस्थापिका संसद भनिन्छ भने त्यसलाई त्यहाँनिर व्यवस्थापिका संसद पनि प्रतिनिधि सभा, राष्ट्रिय सभा जस्ता हुन्छन्। फेरि त्यो दुईटाको कलेक्टिभ रूप व्यवस्थापिका संसद हो। त्यही कुरा प्रदेशमा आयो भने त्यहाँनिर दुईटा त्यस्तो छुट्टै सदन भन्ने हुँदैन, सिङ्गो प्रदेश सभा भन्ने हुन्छ। टेक्निकल टर्मिनोलोजी वाइज फरक फरक होला, तर आधारभूत रूपमा हामीले भनेको कुरा चाहिँ, तपाईँले बुझेको कुरा चाहिँ हो, हामीले जिताएर पठाएको जनप्रतिनिधिमूलक संस्थाले नै यस्तो ऐन बनाएको हो। एकदमै राइट कुरा बुझ्नुभयो तपाईँले। त्यसपछि ऐनले दिएको अधिकार, ऐनले छोडेको बाटो, ऐनले देखाएको बाटोमा रहेर भोलि नियम बन्दो रहेछ। यही त्रिभुवन विश्वविद्यालय सम्बन्धी काम गर्नको लागि ल हेर्नुहोस् यो ऐन बन्यो है त। ल हेरौँ है त, यहाँ फेरि तपाईँहरूको कुरा म अहिले जोड्छु है। यो ऐनको कुरा यहाँ अहिले फेरि हामी कतै आउँला। अब जस्तो उदाहरणको लागि यहाँनिर हेर्नुहोस् है त। ल तमै तोकिएको वा तोकिए बमोजिम भनेको छ, हेर्नुहोस्, ध्यान दिनुहोस् है, एकदमै ध्यान दिनुपर्छ, क्लासमा हामी पार्टिसिपेट गर्नुपर्छ है। भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झिनुपर्छ भन्ने एउटा भाषा छ। यसलाई मैले बुझाउन चाहन्न अहिले, आफै बुझिन्छ पछि, रिलेट भइहाल्छ है त, कतिपयले बुझ्नुहुन्छ। फेरि यो जटिल बनाउन खोजेको होइन, सुन्नुहोस् है। हामीसँग यस्तो यस्तो छ, हामीले पढ्न पर्ने कुराहरू यस्ता यस्ता छन्, हेर्दै जानुहोस् है त। ल हेर्नुहोस्, अब जस्तो यहाँनिर विश्वविद्यालयको काम कर्तव्य अधिकार भन्यो, क ख ग घ के के काम गर्ने हो त नि, विश्वविद्यालयले यस्ता यस्ता काम गर्ने हो भनेर लेख्दै गयो। त्यस्तै वान अफ the important काम विश्वविद्यालयलाई आवश्यक पर्ने नियम बनाउने काम पनि रहेछ भनेर पनि लेखेको छ, ठिक छ। त्यसपछि
विश्वविद्यालयसँग सम्बन्धित अन्य कामहरू गर्ने भनेर लेखाएको छ, अन्य भनेर छोडिदिएको छ। अब अन्य के हो त? विश्वविद्यालयसँग सम्बन्धित अरू इम्पोर्टेन्ट कामहरू पनि कुनै छन् भने त्यो हो भनेर बुझौँ अहिलेलाई, ठिक छ। त्यस्तै गरी सबै कुराको महत्त्वपूर्ण चाहिँ मिनिङ छ है। त्यस्तै गरी हामीले हाम्रो सिङ्गो ऐनलाई सर्फ गर्दैछ, सफर गर्दैछौँ कि यसलाई सर्फ गरेर स्वाइप गरेर हेर्दै पनि छौँ कि स्क्रोल गरेर हेर्दैछौँ पनि कि है। हेर्नुहोस् है। त्यस्तै गरेर ल जस्तो हामीले अहिले विश्वविद्यालयको सभाको बारेमा कुरा गरेका थियौँ। यो विश्वविद्यालयको सभा त विश्वविद्यालयको हेड कुलपति नै अध्यक्ष हुने सभा हो। यो सभाले त के गर्दो रहेछ भन्दाखेरि यो विश्वविद्यालयले बनाएको नियम समेत पारित गर्ने काम गर्दो रहेछ। त्यस्तो कुरा पनि अहिले हामीले जोडेका थियौँ हो। अनि यो सभाको बैठकको अन्य कार्यविधि सभा आफैले निर्धारण गरे बमोजिम हुनेछ भनेर यस्ता कतै यस्ता भाषाहरू पनि छन्। भनेपछि यहाँनिर सभाको बैठकको सिङ्गो कार्यविधि यो ऐनमा लेखिदिएन, यो ऐनमा लेखेन, तर के भन्यो, यो पर्टिकुलर कार्यविधि भोलि सभाले चाहिँ आफैले बनाउन सक्छ भनेर छोड्यो, ठिक छ। भनेपछि यो के हो त भन्दाखेरि ऐनले सभाको बैठकको यस्तो कार्यविधिहरू बनाउने, बैठकका अरू काम, बैठकको कार्य गर्ने विधि, बैठकको सम्बन्धी विधि एउटा स्थापित गर्ने अधिकार त्यस्तो सभालाई नै दियो। यसको यति यति कुराहरू हेरिरहँदाखेरि मैले यहाँहरूलाई एउटा मिनिङ के चाहिँ जेनरलाइज गरेर एउटा मिनिङ के सेयर गर्न खोजेको भन्दाखेरि यो ऐन भनेको मूल रहेछ, बुझिहाल्नुभयो तपाईँले। ऐनमा सबै कुराहरू नअटाउन सक्ने भइसकेपछि भोलि नियमहरू बनाउने, छुट्टै कार्यविधिहरू बनाउने, यस्तो बनाउने अधिकार बारे पनि ऐनले बोलेको हुँदो रहेछ। त्यो बोलेको आधारमा, त्यो मार्गदर्शन, त्यो रिफरेन्सको आधारमा भोलि सम्बन्धित युनिटले त्यो भनेको ऐ जस्तो नियम, सिङ्गो नियमावली बनाउने अधिकार त आफैमा कामको हिसाबले विश्वविद्यालय एज अ होलको हो। त्यसलाई स्वीकृत गर्ने अथवा त्यसलाई चाहिँ पारित गर्ने भनेको, पारित गर्ने भनिसकेपछि अफकोर्स त्यो रिलेटेड वर्कआउट गर्ने काम भनेको चाहिँ विश्वविद्यालयको सभाको हो। भनिसकेपछि अब रिलेटेड नियम बनाउने, त्यसको आधारमा आवश्यक नियम बनाउने अधिकार चाहिँ सधैँ त जनप्रतिनिधिमूलक संस्था संसदले राखिरहेन के। संसदले ठिक छ यति कुरा नमिच्ने गरेर, यति कुराको सेरोफेरोमा रहने गरेर तिमीहरूले आवश्यक नियम बनाएर चलाऊ है भनेर बाटो खोलिदियो के। हेर्नुहोस् है, सजिलो कुराको लागि हामी लामो व्याख्या गरिरहेछौँ, ठिक छ। हामी फेरि विषयवस्तु अथवा सिङ्गो ऐनमै हामी केन्द्रित भयौँ है त। अब तपाईँहरूलाई अरू धेरै रिफरेन्सहरू भइसकेका छ। एकजना साथी कसैले त्यसै गरी सेयर गर्न चाहनुहुन्छ र मैले अहिले भनेको जस्तो यहाँहरूलाई लागेको कुरा, सम्झिएको कुरा केही सेयर गर्न चाहनुहुन्छ भने तपाईँलाई सेयर गर्ने समय दिँदैछु है त म। जति मैले यो समय तपाईँहरूलाई चाहिँ अलिकति फ्लेक्सिबल भएर अथवा सरासर बोलेको बोले मात्रै नगरी, अफकोर्स मैले सारा क्लास तपाईँहरूलाई पढाइरहँदाखेरि तपाईँहरूको पार्टिसिपेसन त खोज्छु नै। तपाईँहरूको पार्टिसिपेसन मैले कसरी पनि खोज्छु भन्दाखेरि आज हाम्रो फर्स्ट क्लास पनि हो, त्यसैले मैले त्रिवी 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 मात्रै भनिरहेको छैन है, सारा कुरा जोड्दैछु है त। तपाईँहरूको पार्टिसिपेसन कसरी पनि जरुरी छ भने यो मैले पढाउने दुईटा तिनवटा चारवटा क्लासको मात्रै कुरा होइन कि तपाईँहरूले अध्ययन गर्ने सम्बन्धमा तपाईँहरूको सक्रियता, चासो, सरोकारको कुरा पनि हो। तपाईँहरूले चाहिँ मैले भनिरहेका कुराहरू सारा कुरा टिपेर कपीमा धेरै कुराहरू टिप्ने अर्ने नभई चासो दिने, दुई चारवटा कुराहरू, वर्डहरू, टर्मिनोलोजीहरू, फ्रेजहरू सम्झिने अनि त्यसलाई कपीमा टिप्ने, कम्तीमा चाहिँ टेबल कुर्सीमा बस्ने, कुर्सी जस्तो पोजिसनमा बसेर चाहिँ आफ्नो अगाडि कपी जस्तो कुरा राखेर, कलम चाहिँ एक्टिभ राखेर चाहिँ केही कुरा लेख्ने अर्ने त्यस्तो मुडमा चाहिँ बस्नु होला। बिस्तारैमा ढलेर ढल्किएर त्यसरी चाहिँ नबस्नु होला है। एक थोक गर्दै अनि यो पढाइ पनि पढिरहेको छु के अरे अलिअलि भइरहेछ भन्ने तरिकाले नलिकन यसमा नितान्त फोकस्ड भएर हामी क्लासै पढ्न, फिजिकल क्लास पढ्न जान परेको भए हो, गाडी चढेर केही our spend गरेर हो, चाहिँ टाढा पुगेर अनि त्यहाँ पनि टिचर कति बेला आउनुहुन्छ भनेर कुरेर अनि त्यसको आधारमा त्यहाँ पिन ड्रप साइलेन्स जस्तोमा बसेर गर्न पर्थ्यो भने कम्तीमा आफ्नो घरमा बसेर पढिरहँदाखेरि सुतेर चाहिँ पढ्ने काम नगरौँ। त्यसै गरी टेबल कुर्सीमा अथवा आफ्नो चाहिँ बसेर भुइँमा बसेर पढ्ने बानी छ भने पनि ढाड सिधा बनाएर लेख्ने अर्ने पढ्ने जसरी त्यो पोजिसनमा त्यो पोस्चरमा चाहिँ बस्नु होला है त। फेरि हामी विषयवस्तुतिर आउँ, त्रिभुवन विश्वविद्यालय ऐनको बारेमा म एकछिन
अब तपाईँहरूको कुरा नसुनिकन तपाईँहरूले मेरो कुरा सुन्नु भएको छ भनेर एकछिन धारा प्रवाह जसरी कन्टिन्यू जसरी म बरु छिटो पनि हुन्छ, तपाईँहरू सुर्ता नमान्नु होला, चाहिने बेलामा म साह्रै ढिलो पनि गर्छु, तर म केही मिनट चाहिँ अब एकोहोरोमा बोलेको बोले गर्छु, तपाईँहरूले नबुझे पनि चासो दिएर सुन्नु होला, नबुझ्ने कुरा चाहिँ हुँदैन है त। यो ऐनको प्रस्तावनामा अथवा यो ऐन किन ल्याइएको हो त नि, अथवा यसको सन्दर्भ जस्तो कुरा हो। प्रस्तावना भनेको सिङ्गो नेपालको सर्वाङ्गीण विकासको लागि, इन्टिग्रेटेड डेभलपमेन्टको लागि यो ऐनको प्रस्तावनाबारे चर्चा गरिरहँदा मलाई खोकी लागेर निकै पानी परेको छ, म पोखरामा छु अहिले है। काठमाडौँमा पनि यो ऐन परिरहेछ सर। हजुर काठमाडौँमा पनि पानी परिरहेछ सर। हो, अब मौसम सुरु भयो भन्ने नै कुरा छ है। मलाई आज बिहानदेखि नै खोकी लागेको थियो, I'm sorry. म चाहिँ ऐनको प्रस्तावनामा केन्द्रित थिएँ, तपाईँहरूले बिचमा आवाज आएन भन्नुभयो होला, मैले त्यति बेला म्युट नै गरे भएर हो है। सिङ्गो ऐन किन बन्यो, के गर्यो भनेर यसको प्रसङ्ग जस्तो कुरा सिङ्गो नेपालको सर्वाङ्गीण विकासका लागि आवश्यक दक्ष जनशक्ति तयार गर्नको लागि स्तरयुक्त उच्च शिक्षा प्रदान गर्ने, त्यस्तै गरेर विविध विषयमा अनुसन्धान गर्ने, त्यसै गरी राष्ट्रिय संस्कृति परम्पराको संरक्षण विकास गर्ने सम्बन्धमा कला, विज्ञान, प्रविधि, त्यसै गरी व्यावसायिक क्षेत्रको ज्ञान अनुसन्धानलाई व्यापक एवं व्यवहारिक र समय सापेक्ष पनि बनाउने क्रममा यो ऐन यी सारा कुराहरूलाई समेट्नलाई के युनिभर्सिटीको कामको सम्बन्धमा उच्च शिक्षा प्राप्त युक्त के अथवा उच्च शिक्षा युक्त दक्ष जनशक्ति तयार गर्न, रिलेटेड अध्ययन अनुसन्धान गर्नको लागि, संस्कृति, कला, परम्परा, साहित्य अथवा यस्ता व्यापक विषयको संरक्षण विकास गर्नको लागि, त्यो रिलेटेड अध्ययन अनुसन्धान गर्नको लागि, जसलाई व्यवहारिक, जसलाई समय सापेक्ष बनाउनको लागि यी सारा कुराहरू समेट्ने गरेर चाहिँ यो ऐन ल्याइएको हो है भनेर ऐनको प्रस्तावनामा भनिया छ। सँगसँगै ऐनमा अरू धेरै कुराहरू छन्। ऐनमा विभिन्न परिच्छेद, ऐनको धारा, दफा भन्ने हुन्छ है त। संविधानमा धारा, ऐनमा दफा भनेर बढी चर्चा गरेको पाइन्छ। ए दफा 1, दफा 2 जसरी भनिन्छ। सामान्यतया यो ऐनको ढाँचा नै, ऐनको फर्मेटै यस्तो हुन्छ कि सुरुमा प्रस्तावना जस्तो कुरो, अनि यो ऐन प्रारम्भ हुने कहिलेदेखि लागू हुन्छ भन्ने जस्ता कुराहरू लेखिने, त्यसपछि सामान्यतया परिभाषा हुने। यही कुरा संविधानमा हेर्नुभयो भने त संविधानको अन्तिममा बल्ल परिभाषा खण्ड छ छनलाई। सामान्यतया ऐनमा यस्तो फर्मेट हुन्छ। अनि परिभाषा सेक्सनभित्र यो भनेको यस्तो, यो भनेको यस्तो भनेर अलिकति डिफाइन गरिने यस्तो कुराहरू हुन्छ। समग्रमा यो ऐनमा भएका कुराहरू मैले यहाँहरूलाई सेयर गर्दैछु। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालय काठमाडौँमा रहन्छ भनेर ऐनमा लेखिएको छ। त्रिभुवन विश्वविद्यालयलाई स्वशासित संस्था हुन्छ। हामीले अब विश्वविद्यालय भनिरहँदाखेरि चाहिँ टियु नै हो भनेर केन्द्रित हुन्छौँ है त। फेरि नेपालमा यतिवटा विश्वविद्यालय छन्, त्यो पनि फेरि प्रदेशका छुट्टा छुट्टै विश्वविद्यालय अहिले त याद गर्नु भएको छ होइन। त्यो सन्दर्भमा नम्बरको हिसाबले म यहाँहरूलाई पछि फेरि जोड्छु, म यहाँहरूलाई आइडिया रिलेटेडको चाहिँ नोटहरू पनि सेयर गर्छु नै। हामी केन्द्रित हुन्छौँ युनिभर्सिटी आफैमा स्वशासित संस्था हुने, स्वशासित आफैले शासन गर्ने जस्तो मिनिङ लाग्ने स्वशासित संस्थाको रूपमा युनिभर्सिटी रहन्छ। युनिभर्सिटीलाई हामी अविच्छिन्न उत्तराधिकारीवाला अथवा अविच्छिन्न उत्तराधिकारवाला संस्थाको रूपमा बुझ्छौँ। यो अविच्छिन्न उत्तराधिकारवालाले के बुझाउँछ भन्दाखेरि यसको पर्पेचुअल एक्जिस्टेन्स हुन्छ अथवा यसको लङ टर्म एक्जिस्टेन्स हुन्छ। यसको उत्तराधिकारी वाला भनेको चाहिँ म यदि नेचुरल पर्सनमा कुरा गरेँ भने मेरो उत्तराधिकारवाला भनेको मेरो बच्चा हो भनेर मिनिङ लगाउन सकिन्छ के।
मेरो छोरी मेरो उत्तराधिकारवाला हो, भोलि मेरो चाहिँ ड्याडीको मेरो मम्मीको छोरी हो भनेर उसले रिप्रेजेन्ट गर्छ भनेको जस्तै नेचुरल पर्सनमा हामीले त्यस्तो जोडेको जस्तै युनिभर्सिटीको सम्बन्धमा युनिभर्सिटीको त छिन्न भिन्नै नहुने के, अविच्छिन्न के, नेभर एन्डिङ अथवा पर्पेचुअल लङ टर्म अथवा त्यस्तो खालको टेनुअर हुन्छ। युनिभर्सिटी चाहिँ अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र सङ्गठित संस्था हो है। यसले त्यस्तो मिनिङ दिन खोजेको है त। त्यस अर्थमा युनिभर्सिटीले आफ्नो कामहरू गर्ने सम्बन्धमा युनिभर्सिटीको आफ्नै सेपरेट सिल हुन्छ, कमन सिल हुन्छ अथवा छुट्टै छाप हुन्छ। युनिभर्सिटीले व्यक्ति सरह नै, नेचुरल पर्सन सरह नै के अथवा व्यक्ति सरह नै चल अचल सम्पत्ति खरिद बिक्री गर्न अथवा प्राप्त गर्न, उपभोग गर्न, बेचबिखन गर्न अथवा सम्पत्तिको सम्बन्धमा अरू कामहरू गर्न सक्छ। युनिभर्सिटी पनि एउटा लिगल एक्जिस्टेन्सको रूपमा के, एउटा कानुनी व्यक्तिको रूपमा, अब ऊ कानुनी व्यक्ति भयो, व्यक्ति सरह उसले अब काम गर्ने भयो जस्तो के, त्यस्तो खालको ऐनले अधिकार छोडेको छ है। युनिभर्सिटीलाई हामीले अविच्छिन्न उत्तराधिकारवाला स्वशासित र सङ्गठित संस्थाको रूपमा बुझ्यौँ, जसको काम गर्ने आफ्नो एउटा छुट्टै छाप हुन्छ है त। युनिभर्सिटीलाई रिप्रेजेन्ट गर्ने अब आधिकारिक छाप जस्तो भयो के, कमन सिल भयो के है त, छापले त्यो काम गर्ने भयो। यो युनिभर्सिटीको तर्फबाट भन्यो भने अब युनिभर्सिटीको तर्फबाट त्यो छाप लाग्ने भयो टाइपको के है त, त्यस्तो छुट्टै छाप हुन्छ। हामीले बुझ्नलाई पनि अलिकति स्ट्रेस दिएको, बढी महत्त्व दिएको है त। सुरुवाती विषयहरू पनि भए, फेरि सिङ्गो युनिभर्सिटीका विषयहरू हामीलाई जहाँसुकै रिलेट हुन्छ भनेर पनि सेयर गरे हो। युनिभर्सिटीले व्यक्ति सरह चल अचल सम्पत्ति भनेको मुभिङ, इमोबाइल अथवा मोबाइल चाहिँ सम्पत्ति के, टेबल कुर्सीदेखि लिएर चाहिँ अरू घर जग्गा जस्ता कुराहरू हुँदै, कम्प्युटर, फर्निचर, फिक्सचर हुँदै अरू धेरै कुराहरू युनिभर्सिटीको सम्पत्तिको सम्बन्धमा चाहिँ चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न, बेचबिखन गर्न, सम्पत्ति सम्बन्धमा अरू कामहरू पनि गर्न युनिभर्सिटीले सक्छ भनेर युनिभर्सिटीको सम्बन्धमा लेखिया छ। त्यस्तै गरेर युनिभर्सिटीको ले आफूलाई युनिभर्सिटीको नाममा उजुर पनि लाग्ने, युनिभर्सिटीले अरू कसैलाई नालिस उजुर पनि गर्न सक्ने अथवा अदालतमा के उजुर गर्नको लागि चाहिँ युनिभर्सिटीले फलानुलाई उजुर दिन्छु, फलानुलाई मुद्दा दिन्छु भनेर भन्न पनि मिल्ने। त्यस्तै कसैले चाहिँ युनिभर्सिटीलाई नै युनिभर्सिटीकै नाममा त्यस्तो नालिस उजुर गर्न पनि मिल्ने बारे कानुनले नै बाटो खोलिदिएको छ। अथवा कानुनले जे फेरि यस्तो छ चाहिँ हामीले चाहिँ सजिलो कुरा गर्छु म यहाँहरूलाई, यही कुरा बुझाउनलाई। हामी प्राकृतिक व्यक्ति, तपाईँ हामी जस्तो व्यक्ति जो प्राकृतिक रूपमा हाम्रो एक्जिस्टेन्स छ के, हामी कतै कुनै संस्थासँग इन्भल्भ नभइकन सोच्यौँ भने त हामी झन् कम्प्लिटली प्राकृतिक व्यक्तिले चाहिँ हामीले कानुनले चाहिँ नगर भनेको कुरा हामीले गर्न हुँदैन नै, तर अरू कुरा गर्नको लागि हामी प्राकृतिक रूपमै स्वतन्त्र हुन्छौँ के। कानुनले नगर भनेको कुरा त हामी गर्दैनौँ नि त, अफकोर्स चोरी डकैती गर्दैनौँ, हात हतियार गोला बारुद अथवा यस्ता खालका इलिगल एक्टिभिटिजहरू केही पनि गर्दैनौँ, ठिक छ। तर कानुनले हामीले के के गर्न पर्ने हो त नि, खाना खाने, सुत्ने जस्ता कुरा त हामीलाई कानुनले भनिदिनु पर्दैन नि त। कानुनले हामीलाई नगर भनेको कुरा हामी गर्दैनौँ, अरू जुनसुकै कुराको पनि हामी गर्न स्वतन्त्र हुन्छौँ, हामी नेचुरल पर्सन। तर यही कुरा अर्को कृत्रिम पर्सनको हकमा युनिभर्सिटी, सङ्घ संस्था हो, अरू सिङ्गो सार्वजनिक सेवा प्रवाह इन्स्टिच्युटहरू, यिनीहरूलाई चाहिँ फेरि कानुनले जे जे गर भनेको छ त्यही त्यही मात्रै यिनीहरूले गर्ने हो के है त। कानुनले गर भनेको कुरा मात्रै गर्ने हो के। त्यसैले कानुनले अब युनिभर्सिटीले के के काम गर्ने हो त नि भनेर युनिभर्सिटीको काम, कर्तव्य, अधिकार बारे डिफाइन गरिदिएको हुन्छ के है त। यस्तो कानुनले डिफाइन गरिदिएको युनिभर्सिटीका काम, कर्तव्य, अधिकारहरू यस्ता छन्, जस्तै उच्च शिक्षाको विकास गर्नका लागि विभिन्न शिक्षण प्रशिक्षण संस्थाहरूको व्यवस्था गर्ने, त्यस्ता शिक्षण प्रशिक्षण संस्थाहरूको सञ्चालन पनि गर्ने। त्यस्तै उच्च शिक्षाको विकास गर्ने सम्बन्धमा अध्ययन संस्थानहरू, संकायहरू, हामीले फ्याकल्टीहरू भन्छौँ नि त, संकायहरू, अनुसन्धान केन्द्रहरू, विभागहरू त्यस्तो बनाउने, त्यस्ता निकाय, त्यस्ता विभागको रेखदेख पनि गर्ने युनिभर्सिटीको काम, सम्झिनुहोस् है।
त्यसै गरी युनिभर्सिटीले अघि पनि हामीले कुरा गरेका थियौँ यस अगाडि नै, युनिभर्सिटीले आफूले सम्बन्धन दिएको, आफ्नो आङ्गिक क्याम्पसहरूमा पढेका, अध्ययन गरेका, त्यस्तै गरेर प्रशिक्षण पाएका त्यस्ता विद्यार्थीहरूलाई, प्रशिक्षार्थीहरूलाई, अध्ययनकर्ताहरूलाई रेकग्नाइज गरिदिने हो। अध्ययन संस्थाबाट हाम्रो अन्तर्गतको आङ्गिक क्याम्पसबाट उसले यो कोर्स प्राप्त गरेको हो, यो डिग्री प्राप्त गरेको हो भनेर सर्टिफाई गरिदिने, सर्टिफिकेट उपलब्ध गराउने, प्रमाणपत्र उपलब्ध गराउने। यसलाई त्यो कानुनमै भएको भाषामा हेऱ्यो भने पनि युनिभर्सिटी अथवा विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पस तथा सम्बन्धन प्राप्त क्याम्पसबाट उच्च शिक्षा हासिल गर्ने विद्यार्थी, प्रशिक्षार्थीहरूलाई, अनुसन्धानकर्ताहरूलाई प्रमाणपत्र उपलब्ध गराउने यस्तो काम पनि विश्वविद्यालयको हो। त्यस्तै गरेर निजी क्षेत्रमा पनि क्याम्पसलाई हामी महाविद्यालय भनेर नेपालीमा त्यसरी ट्रान्सलेट गरेर हेर्न पनि सक्छौँ। क्याम्पस स्थापना गर्न स्वीकृति दिने, त्यस्तै गरेर त्यस्ता क्याम्पसलाई सुविधाहरू, सहयोगहरू पनि उपलब्ध गराउने, युनिभर्सिटी ग्रान्ट कमिसन भन्ने है त, युनिभर्सिटीको अनुदान सम्बन्धी छुट्टै आयोगको विषयहरू छ है त। यस्ता खालका कुराहरू पनि हामी पछि क्रमशः जोड्छौँ। जे होस्, निजी क्षेत्रमा क्याम्पसहरू खोल्न दिने है त, प्राइभेट सेक्टरले पनि त युनिभर्सिटी अन्तर्गतको चाहिँ कलेजहरू चलाइरहेको देखिन्छ त हामीले है त, युनिभर्सिटी अन्तर्गतको प्रोग्रामहरू चलाएको देखिन्छ त, कतिपय हामीले पनि त त्यो कुरा पढेर आएको हो त। हो, त्यस्ता कुराहरू पनि युनिभर्सिटीको काम कस्तो हो त नि भन्ने शीर्षकमा हामीले पढ्दैछौँ। त्यस्तै गरेर स्वदेशी विदेशी विश्वविद्यालय वा शैक्षिक संस्थालाई चाहिँ सँग चाहिँ सम्बन्ध बनाउने, स्वदेशी विदेशी विश्वविद्यालय शैक्षिक संस्थाहरूसँग सम्बन्ध कायम गर्ने के, ताकि स्वदेशी विदेशी विश्वविद्यालयमा आफ्ना आफ्ना स्टुडेन्टहरूलाई पनि एक्सचेन्ज गर्न सकियोस् के। युनिभर्सिटी एक्सचेन्ज प्रोग्रामहरू त्यस्तो हुन्छ नि त। हामीले चाहिँ त्रिभुवन विश्वविद्यालय पढिरहँदाखेरि अर्को श्रीलङ्काको कुनै सिलोङ युनिभर्सिटीमा गएर पनि इन्टर्नसिप गर्न पाउने जस्तो कुरा के। त्यस्तै गरेर त्यहाँको विद्यार्थी पनि नेपालमा आएर यहाँको कुनै कोर्समा केही समय इनरोल हुने जस्तो कुराहरू, त्यो भनेको आफैमा समन्वय सम्पर्कका कुराहरू हुन्। त्यस्तै गरेर विद्यार्थी छात्रवृत्ति, विद्यार्थीलाई पदक उपलब्ध गराउने, पुरस्कारहरू दिने, त्यस्तै गरेर युनिभर्सिटी अन्तर्गत खेलकुद, त्यस्तै गरेर कल्याणकारी कार्यक्रमहरू त्यस्ताको चाहिँ अर्गनाइज गर्ने, व्यवस्थापन गर्ने है त। त्यसै गरी युनिभर्सिटी सम्बद्ध, युनिभर्सिटी रिलेटेड अरू कामहरू पनि गर्ने, सँगसँगै यो ऐनलाई एक्जिक्युट गर्न, ऐनको राम्रो कार्यान्वयन गर्नको लागि, पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि आवश्यक नियम नियमावली बनाउने, यस्ता कामहरू युनिभर्सिटीको कामको रूपमा हामी बुझ्छौँ। यसलाई हामीले कण्ठ गर्नु पर्दैन। हामीले यी 5वटा, 7वटा, 8वटा जति शीर्षकमा कामहरू पढ्छौँ नि, ए हो त, विश्वविद्यालयले अध्ययन अनुसन्धान गर्छ, विश्वविद्यालय अरू विदेशी विश्वविद्यालयसँग सम्बन्धहरू कायम गर्छ, विश्वविद्यालयले स्टुडेन्टहरूलाई फेसिलिटेट गर्छ, छात्रवृत्तिहरू दिन्छ, पुरस्कारहरू दिन्छ, खेलकुद लगायतका कार्यक्रमहरू गर्छ, ग्रान्टहरू जस्तो उपलब्ध गराउँछ आफू अन्तर्गतका विश्व भनौँ न आङ्गिक क्याम्पसहरूलाई। त्यस्तै गरेर त्यस्ता क्याम्पसहरूबाट पास भएका विद्यार्थीलाई, अध्ययन गरेका अनुसन्धानकर्तालाई प्रमाणपत्र दिन्छ। हो, यस्ता खालका काम चाहिँ मैले बिर्सिन हुँदैन भनेर हामी सम्झिन्छौँ। त्यस्तै गरेर विश्वविद्यालयको सङ्गठनको सम्बन्धमा अब हामी चर्चा गर्छौँ। विश्वविद्यालयको सङ्गठन, योभन्दा अगाडि विश्वविद्यालयका काम, कर्तव्य, अधिकारबारे एकचोटि रिमाइन्ड गरौँ, आफै सम्झ्यौँ। त्यसपछि विश्वविद्यालय सङ्गठन भन्ने यो टर्मिनोलोजी, सङ्गठन, विश्वविद्यालय सङ्गठन भन्ने शब्दसँग हामी फेमिलियर हौँ है। तपाईँहरूलाई मैले स्पेस दिँदैछु है त, आधा मिनट समय ल।
ल, केही कुराहरू सेयर गर्न मन छ यहाँहरूलाई? केही कुराहरू छैन? अहिलेसम्म हामीले पढेका कुराहरू धेरै पढेकै छैनौँ, थोरै थोरै कुराहरू छलफल गर्दै आएछौँ। पानाको हिसाबले पनि बल्ल तेस्रो चौथो पानामा छौँ हामी है। तैपनि कुराहरू रिलेट गर्दै, आइडियाहरू रिलेट गर्दै जानु होला र यसलाई जटिल नबनाउनु होला ल। अनि हामी यी सबै कुराहरूलाई वान टु वान हेरिसकेपछि सिङ्गो ऐन नियममा हामीले जति पढ्नुपर्ने कुराहरू छ नि त्यसलाई मैले सरसर्ती यहाँहरूलाई अध्ययन गराइसकेपछि एकचोटि हामी फेरि फ्ल्यासब्याक गर्दाखेरि यी कुराहरू चाहिँ हामीलाई यस्तो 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 कुरा पढाएको थियौँ हामीले भनेर पनि याद हुन्छ। अनि त्यही अनुसार हामी परीक्षामा चाहिँ डिल गर्छौँ अथवा हामी त्यसको आधारमा थप हाम्रो अध्ययनलाई परिष्कृत बनाएर हामी इक्जाम अपियर गर्छौँ, जसले हाम्रो परीक्षालाई अवश्य नै राम्रो बनाउनेछ है त। त्यसैले फेरि हामी पार्टिसिपेट गरौँ हाम्रो टिचिङ लर्निङ इन्टरेक्सन अथवा तपाईँ हामी बिचकै कम्युनिकेसनमा, जहाँ तपाईँहरूलाई मैले केही कुरा भन्नु होला, सेयर गर्नु होला भन्यो भने अनि ठ्याक्क सेयर गर्न पनि सक्ने गरेर तयार हुने गरेर चाहिँ आफूलाई एक्टिभ एकदमै सक्रिय राख्नु होला के है त। हामीले यो विश्वविद्यालयको ऐनको सम्बन्धमा कुरा गरिरहँदाखेरि ऐनले विश्वविद्यालयको सङ्गठनको बारेमा चर्चा गर्छ। विश्वविद्यालय सङ्गठनले के कुरालाई बुझाउँछ भन्दाखेरि यहाँनिर हामीले अब हेर्दै जान्छौँ विश्वविद्यालय सभा, प्राज्ञिक परिषद, कार्यकारी परिषद, सेवा आयोग, अध्ययन संस्थान, संकाय, विभाग, आङ्गिक क्याम्पस, हामी टर्मिनोलोजीसँग पनि फ्यामिलियर हुँदै जाउँ। त्यस्तै गरेर सम्बन्धन प्राप्त क्याम्पस, अनुसन्धान केन्द्र, अन्य केही निकायहरू छन् भने ती निकायहरू समेत यी चिजहरू अहिले हामीले डिस्कस गरेका सभादेखि लिएर यी सबै कुराको समष्टि, यी सबैको सामूहिक रूप नै विश्वविद्यालयको स्वरूप हो, विश्वविद्यालयको सङ्गठन हो, विश्वविद्यालयको सङ्गठनात्मक स्वरूप हो भन्न पनि बुझिन्छ, सकिन्छ। विश्वविद्यालयको सङ्गठनको स्वरूप भनेर भन्यो। हेर्नुहोस् त माथि शीर्षक पनि विश्वविद्यालयको सङ्गठनको स्वरूप, पदाधिकारी र विश्वविद्यालय सभा। कहिलेकाहीँ त्रिभुवन विश्वविद्यालय सङ्गठनबारे लेख्नुहोस् भन्यो भने हामीले यस्ता चिजहरूको समष्टिलाई हामी सङ्गठन हो भनेर लेख्न सक्नुपर्छ। सिङ्गो विश्वविद्यालय सङ्गठनको स्वरूपले विश्वविद्यालयको सभा सँगसँगै प्राज्ञिक परिषद, कार्यकारी परिषद, सेवा आयोग, अध्ययन संस्थान, संकाय लगायतको समग्र रूपलाई बुझिँदो रहेछ। यसरी बुझौँ हामी यी सबैको सामूहिक रूपलाई विश्वविद्यालयको सङ्गठनको रूपमा हामी जानौँ, सम्झौँ है त। के पर्छ के पर्दैन, टियु भित्र के छ त, यस्ता यस्ता कुराहरू छन्। विश्वविद्यालय सभा छ, प्राज्ञिक परिषद छ, कार्यकारी परिषद छ, सेवा आयोग छ, अध्ययन संस्थान छन्, संकाय छ, विभाग छन्, आङ्गिक क्याम्पसहरू छन्, सम्बन्धन प्राप्त क्याम्पसहरू छन्, अनुसन्धान केन्द्र, अरू पनि केही रिलेट हुने निकायहरू छन्। जस यी चिजहरूको समष्टि, सबैको समष्टिलाई हामी विश्वविद्यालय सङ्गठनको रूपमा बुझ्दछौँ। विश्वविद्यालयमा पदाधिकारीहरू भनेर पनि कानुनले डिफाइन गरिदिएको छ। है केही साथीले प्रश्न सोध्नु भएको छ, ती प्रश्नलाई यी हामीले अहिले पढ्दै गरेको छलफलमा पनि रिलेट गर्दै जानुभयो भने उत्तर आफै मिल्छ। फेरि तपाईँको प्रश्नैमा यो त्यो प्रश्न यो एन्सर हो भनेर पनि अहिले हामी सेयर गरौँ है त। फेरि आवश्यकता अनुसार हामी रिलेट गर्छौँ है। पदाधिकारीहरू, विश्वविद्यालयका पदाधिकारी भन्ने बित्तिकै पदका अधिकारी अथवा त्यो पदमा अधिकार राख्ने अथवा पर्टिकुलर पदलाई यसले केन्द्रित गरेर भन्न खोजेको हो है त। यसमा कुलपति, सहकुलपति, उपकुलपति, सेवा आयोगको अध्यक्ष, त्यस्तै गरेर शिक्षाध्यक्ष, त्यसै गरी रजिस्ट्रार, त्यस्तै गरेर डिन, कार्यकारी निर्देशक, सहायक डिन, क्याम्पस प्रमुख है त लगायत केही अरू भोलि नियमहरू बनाउँदाखेरि पनि तोकियो भने तिनलाई समेत समेटेर चाहिँ हामी पदाधिकारी भनेका यी हुन् भनेर बुझ्छौँ है त। यी कुरा बुझिरहँदाखेरि यहाँनिर महत्त्वपूर्ण कुरा के छ भने यहाँनिर विश्वविद्यालयका पदाधिकारी भनिरहँदाखेरि यसले विश्वविद्यालय एज सङ्गठन, विश्वविद्यालय एज अर्गनाइजेसन, यसको पदाधिकारीहरू अथवा विश्वविद्यालयको म्यानेजमेन्टको सम्बन्धमा यो बढी केन्द्रित हुन्छ। यहाँनिर यो विश्वविद्यालयको पदाधिकारीमा यसले प्राध्यापक, उपप्राध्यापक जस्ता कुरा राखेका छैन। हेर्नु न,
तर प्राध्यापक उपप्राध्यापकहरू मध्येबाट नै बरु हुने डिनहरू जस्ता पोजिसनहरूलाई राखेको छ। अब क्याम्पसको प्रमुख भन्यो भने त अफकोर्स प्राध्यापक उपप्राध्यापक नै हुन्छ नि त, त्यस्तो कुरालाई बरु राखेको होला। तर यसले कसरी चाहिँ यो कुराहरूलाई डिफाइन गरेको छ भनिरहँदाखेरि हामीले विश्वविद्यालयको पदाधिकारी भन्यो भने त त्यहाँनिर कुलपति, सहकुलपति, उपकुलपति, विश्वविद्यालय सेवा आयोग टियु सर्भिस कमिसन जसले हामीलाई परीक्षा नै लिँदैछ हो, यस्तो सेवा आयोगको अध्यक्ष, शिक्षाध्यक्ष, युनिभर्सिटीको रजिस्ट्रार, डिन, कार्यकारी निर्देशक, सहायक डिन, अब क्याम्पसको प्रमुख, यिनलाई जोडेर यिनीहरूलाई चाहिँ पदाधिकारी भनेको छ है भनेर हामी सम्झिन्छौँ है त। कानुनले हामीलाई जस्तो कुरा गाइड गरेको छ त्यस्तै कुरा हामी हेर्दै गइरहेछौँ। यहाँनिर पानीको आवाजले मैले बोलेको नसुनिने त्यस्तो भएको छैन, गड्याङगुडुङ समेत भएको छ। मैले तपाईँहरूलाई चाहिँ अलि चर्को गरेर बोल्न त खोजिरहेको छु, यद्यपि हामी डिस्टर्ब त छैनौँ, मैले बोलेको कुरा यहाँहरूले सुन्दै पनि हुनुहुन्छ होइन, बुझ्दै पनि हुनुहुन्छ, पक्का हो होइन के छ मलाई हिन्ट गर्नु होला त, ल बोल्नु होला त। सुनिरहेको छु सर, त्यस्तो एकदम स्पष्ट केही पनि सुनिरहेको छु, छैन, सुनिरहेको छ सर। एकदम प्रष्ट सुनिरहेको छ सर। स्पष्ट सुनिरहेको छु। ठिक छ, गड्याङ गुडुङ केही नाइस। पनि छैन। ल त्यस्तै गरेर विश्वविद्यालयको सभाको बारेमा कुरा गर्यो भने अब हामी यस्ता विश्वविद्यालय सभा भनिसकेपछि अब हामीले अगाडि अगाडि जोड्दै आइरहेछौँ है। हेर्नुहोस्, जस्तो विश्वविद्यालयको सङ्गठनमा हामीले विश्वविद्यालय सभा भनेको आफैमा विश्वविद्यालय सङ्गठनभित्रको एउटा अङ्ग जस्तो हो। यस्तो विश्वविद्यालय सभा, विश्वविद्यालयमा हुने प्राज्ञिक परिषद, कार्यकारी परिषद लगायतको समष्टि चाहिँ विश्वविद्यालयको सङ्गठन हो भनेर हामीले यस्ता टर्मिनोलोजीहरूसँग पनि हामी फ्यामिलियर हुँदै गइरहेछौँ। यो सभाले त के काम गर्छ, एउटा काम हामीले थाहा पनि पाइसकेका छौँ। अहिले हामीले त्यो नियम पारित गर्ने भन्ने चाहिँ त्यो बारेमा त्यो काम पनि थाहा पाइसकेका छौँ। हो, यो विश्वविद्यालय सभा के हो त, किन यसलाई विश्वविद्यालय सभा, किन कोही प्राज्ञिक परिषद, कुनै कस्तो कुनै कस्तो किन कस्तो, किन यस्तो धेरै गन्जाको यत्रो धेरैहरू बनाउनु परेको, लोकसेवा आयोग पढ्ने विद्यार्थीलाई चाहिँ जटिल बनाउनलाई हो, युनिभर्सिटीलाई स्मुथ तरिकाले चलाउन हो, यिनीहरूको छुट्टा छुट्टै काम कर्तव्य जस्तो कुराहरू हुन्छ, एउटा एक आपसमा इन्टर रिलेसन पनि हुन्छ, कुनै सन्दर्भमा इन्टर रिलेसन नहुने होला अथवा गोप्य राख्न पर्ने कुरा पनि होला, कसैले केही स्पेसिफिक काम गर्ने, कसैले स्पेसिफिक काम गर्ने गर्दाखेरि यो सबैजनाको कामको समष्टिको रूपमा विश्वविद्यालय आफैमा भाइब्रेन्ट हुने, डाइनामिक हुने, राम्रोसँग चल्ने, अहिले हाम्रो प्रस्तावनामा लेखेको जस्तो विश्वविद्यालयकै काम कर्तव्य अधिकार जस्ता कुराहरू चाहिँ प्रोपरली फङ्सन हुने भएर न यो कुराहरू राखिएको होला। त्यसैले यी सबै कुराहरूको मिनिङ छ। हामी छौँ विश्वविद्यालय सभामा। विश्वविद्यालय सभा विश्वविद्यालयको सर्वोच्च निकायको रूपमा विश्वविद्यालय सभा रहन्छ। विश्वविद्यालय सभा विश्वविद्यालयको सर्वोच्च निकाय। सर एउटै हो कि फरक? अहिले त्यो पदाधिकारी। सुन्नुहोस् है, सुन्नु होला, गफ नगर्नु होला, हामी डिस्टर्ब हुन्छौँ है त। विश्वविद्यालय सभा विश्वविद्यालयको सर्वोच्च निकायको रूपमा रहन्छ है त। विश्वविद्यालयको सर्वोच्च निकाय, सर्वोच्च है त, सर्वोच्च निकायको रूपमा रहन्छ। र यो विश्वविद्यालयको सभामा सुन्नुहोस् है, यस सभामा, युनिभर्सिटी सभामा कुलपतिको रूपमा अध्यक्ष रहन्छन् अथवा यसको हेड भनेकै युनिभर्सिटी एज अ होलको हेड पनि त कुलपति हो नि त। भनेपछि विश्वविद्यालय सभा नै युनिभर्सिटीको सर्वोच्च चाहिँ निकाय हो। यस सर्वोच्च निकायको सभा नै स्वभावैले कुलपति हुने रहेछ। विश्वविद्यालयको कुलपति भनेको त आजको दिनमा फेरि हाम्रो त्रिटियुको त प्रधानमन्त्री हुनुहुन्छ के अरे है त। यस्ता कुराहरू पनि हामी पछि रिलेट गर्छौँ। अहिले हामी ऐनमै छौँ, कानुनमै छौँ, यसमा केन्द्रित भएर छलफल गर्छौँ। यो विश्वविद्यालय सभामा कुलपति सँगसँगै सहकुलपति, उपकुलपति, नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान जसलाई नास्ट पनि भनिन्छ, नास्टको उपकुलपति, अन्य विश्वविद्यालयका उपकुलपतिहरू मध्येबाट दुईजना ल्याउने सदस्यको रूपमा। के को लागि? विश्वविद्यालय सभाको लागि। ध्यान दिनु होला है त। त्यस्तै गरेर शिक्षाध्यक्ष, त्यस्तै गरेर रजिस्ट्रार, त्यस्तै गरेर शिक्षा विज्ञान प्रविधिसँग सम्बन्धित मन्त्रालय, जुन शिक्षा विज्ञान प्रविधि मन्त्रालय भनेर छ, मन्त्रालयको सचिव नै यो सभाको सदस्य रहने। त्यस्तै गरेर अर्थ मन्त्रालयको सचिव पनि
यो सभाको सदस्य रहने। राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष सदस्यहरू हुन्छन्। राष्ट्रिय योजना आयोगमा कोही सदस्यको जिम्मेवारी कुनै मन्त्रालय निकाय हेर्ने हुन्छ। राष्ट्रिय योजना आयोगमा कुनै सदस्यको काम भनेको तपाईँले शिक्षा पनि हेर्नुहुन्छ है, यो चिजमध्ये शिक्षा पनि हेर्नुहुन्छ भनेर दिइन्छ हो। त्यो राष्ट्रिय योजना आयोगमा रहने शिक्षा हेर्ने जिम्मेवारी भएको सदस्य, त्यस्तै गरेर भूतपूर्व उपकुलपति मध्येबाट पनि एकजना मान्छे, त्यस्तै गरेर अध्ययन संस्थाका डिनहरू, त्यस्तै गरेर विभिन्न संकायका डिनहरू अथवा फ्याकल्टीको डिनहरू, त्यस्तै गरेर टियुकै अथवा विश्वविद्यालयको अनुसन्धान केन्द्रको कार्यकारी निर्देशक, त्यस्तै गरेर पत्रकारको तर्फबाट, उद्योगपतिको तर्फबाट, सोबियुको सभापति है त, चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको सभापति, यस्तो यस्तोबाट आफैमा विश्वविद्यालय सभा बनाइन्छ। विश्वविद्यालय सभा, विश्वविद्यालयको सभाको सदस्य सचिवको रूपमा शिक्षाध्यक्ष रहन्छन्। सदस्य सचिवको रूपमा शिक्षाध्यक्ष रहन्छन्, शिक्षाध्यक्ष रहन्छन्। यसरी विश्वविद्यालय सभाको सम्बन्धमा यस्ता यस्ता मान्छे, यस्ता यस्ता पदाधिकारीको समष्टिगत स्वरूप हो विश्वविद्यालय सभा भनेर हामी सम्झिन सकिन्छ। विश्वविद्यालय सभामा कोही त पदेन नै सदस्य हुने रहेछन्। उदाहरणको लागि जो शिक्षा मन्त्री छ ऊ पनि सदस्य हुने भएपछि त अब शिक्षा मन्त्री भइन्जेल सदस्य हुने न हो। शिक्षा मन्त्री त ऊ 2 महिनाको लागि नै हुनसक्छ, 2 वर्षको लागि पनि हुनसक्छ शिक्षा मन्त्री, हो कि होइन भन्नुहोस् त? सरी, शिक्षा मन्त्री भनेन है, हामीले शिक्षा सचिव भनेका छौँ ल, I'm sorry है त। शिक्षा विज्ञान प्रविधि मन्त्रालयको सचिव चाहिँ सदस्य हुन्छ भनिसकेका थियौँ त हामीले है। हो, अब त्यो सचिव त 2 महिनाको लागि पनि हुन सक्नुहुन्छ, 1 वर्षको लागि पनि हुन सक्नुहुन्छ। त्यस्तो खालको पोजिसनलाई हामी अब शिक्षा मन्त्री सरी शिक्षा सचिव भएको नाताले, अर्थ सचिव भएको नाताले बाई डिफल्ट विश्वविद्यालय सभाको सदस्य हुनु नि भयो के अरे हो। त्यस्तो खालको डिफल्ट सदस्यको हकमा त उहाँको कार्यकाल यति हुन्छ भनेर डिफाइन गर्नु त व्यर्थ हुन्छ, किनकि उहाँ त त्यो सचिव अथवा त्यो पोजिसनमा त केही समय मात्रै रहन सक्नुहुन्छ। त्यो पोजिसन पछि त त्यहाँ त अर्को आउँछ जिम्मेवारीमा, अनि त्यो अर्को स्वभावैले उहाँको त्यो पोजिसनको हिसाबले अर्को जो चेन्ज भएर आउनुहुन्छ उहाँ नै विश्वविद्यालय सभाको सदस्य हुनुहुन्छ। त्यसैले उहाँहरूको कार्यकाल यति हो भनेर तोक्न त मिल्ने नै भएन, मिल्दै मिलेन नि त। हो, यी बाहेक जसको कार्यकाल यसरी डिफाइन गर्न सकिँदैन अथवा बाई डिफल्ट त्यहाँनिर चाहिँ भनौँ न निर्वाचित वा पदेन सदस्य बाहेक यो विश्वविद्यालय सभाका अरू सदस्यहरूको मनोनयन चाहिँ कार्यकारी परिषदको सिफारिसमा कुलपतिले गर्ने हो। यो सभाको हेड नै कुलपति गर्ने हो भनेपछि यो कुलपतिले नै यो सभाका सदस्यहरू चाहिँ मनोनयन गर्ने रहेछ। यस्ता सदस्यहरूको पदावधि 3 वर्षको हुँदो रहेछ, 3 वर्षको। यसरी चाहिँ हामीले ऐनमा भएका कुराहरू ए है यस्तो कुरा गरेको रहेछ ऐनले, यो कुरा त मैले सम्झिन पर्ने हुन्छ, यसलाई सर्वोच्च भनेको रहेछ, यसमा यस्तो खालको कामहरू राखेको रहेछ, यसमा यस्तो खालको कामहरू राखेको रहेछ भन्दै रिलेट गर्दै गर्दै जान्छौँ। त्यस्तै गरेर यही सभा, यही हामीले जुन चर्चा गरिरहेछौँ विश्वविद्यालय सभा, यसको बैठक कम्तीमा वर्षमा 2 पल्ट चाहिँ बस्नै पर्छ है भनेर कानुनले भनिदिएको छ। कम्तीमा 2 वर्ष बस्नुपर्छ भने 3 पल्ट 4 पल्ट बस्न पाइँदैन भने होइन, पाइन्छ नै भनेको है त। कम्तीमा चाहिँ 2 वर्ष बस्नु पर्यो, सरी 2 वर्षमा 2 पटक बस्नु पर्यो भन्छ है त। त्यस्तै गरेर यो सभाको हेड अध्यक्ष कुलपति जो हुनुहुन्छ, कुलपतिले नै अथवा जो अध्यक्ष हुनुहुन्छ नि यो सभाको अध्यक्ष त विश्वविद्यालयकै कुलपति हो भनेर हामीले भनिसकेका छौँ। उहाँले नै यो सभाको अध्यक्ष गर्नुहुन्छ। स्वभावैले उहाँ हुनु भएन भने अफकोर्स उपकुलपति अथवा उपाध्यक्षले गर्नुहुन्छ है त। सह उप होइन सहकुलपति है त। कुलपति पछि पहिला सहकुलपति अनि उपकुलपति है, सह अनि उप है त, सहकुलपति अनि बल्ल उपकुलपति। ल, अनि अध्यक्षता चाहिँ अध्यक्षले गर्ने हो। अध्यक्षता हामीले कुलपति भनिसकेका छौँ। अब कुलपति हुनु भएन भने सहकुलपति हुनुहुन्छ। यस्ता कुरा त आफै बुझी पनि हालिन्छ, मैले व्याख्या नगरे पनि। अब
यो खालको यो युनिभर्सिटीको जुन सभाको बैठक छ, यो बैठकमा बैठकको कारवाही हुन अथवा बैठक चल्न, बैठक भ्यालिड हुनको लागि सभाका सदस्य मध्ये कम्तीमा आधा सदस्यको उपस्थिति चाहिँ हुनैपर्छ। भनौँ न मोर देन हाफ के 50, 100मा 51 को उपस्थिति त हुनैपर्छ। यदि केही गरी उपस्थित भएन भने त त्यो मिटिङ त हुने भएन, अनि नेक्स्ट टाइम मिटिङ कन्डक्ट गर्न पर्यो। त्यो मिटिङमा चाहिँ एक तिहाई उपस्थित भए पनि त्यसलाई हामीले चाहिँ यसलाई टर्मिनोलोजी वाइज गणपूरक सङ्ख्या भनिन्छ। मिटिङमा मान्छेको सङ्ख्या आवश्यक न्यूनतम सङ्ख्या पुग्यो कि पुगेन, पुग्यो कि पुगेन भन्ने चाहिँ टर्मिनोलोजी वाइज गणपूरक सङ्ख्या हो, जसलाई अङ्ग्रेजीमा कोरम पनि भनिन्छ। कोरम, QUORUM, quorum अथवा गणपूरक सङ्ख्या। यो गणपूरक सङ्ख्या चाहिँ 50% प्लस रहेछ। एकचोटिमा 50%ले गणपूरक सङ्ख्या पुगेन भने अर्कोचोटि बैठक बोलाउँदाखेरि एक तिहाई सदस्य भए पनि हुँदो रहेछ। एक तिहाई भनेको त 3 भाग मध्येको एक भाग हो। है 50% भने जस्तो यो त 33.33% हो। यस्ता कुराहरू हुन्छन्। यो सभाको निर्णय अध्यक्षले प्रमाणित गर्ने व्यवस्था छ। यो सभाको काम भनेको विश्वविद्यालयलाई मार्गदर्शन गर्ने हो, विश्वविद्यालयको नीति निर्धारणहरू गर्ने हो, विश्वविद्यालयका पदाधिकारीहरूलाई निर्देशन दिने हो, विश्वविद्यालयको वार्षिक बजेट कार्यक्रमलाई स्वीकृत गर्ने हो, विश्वविद्यालयको दीर्घकालीन योजनालाई पनि स्वीकृत गर्ने हो, विश्वविद्यालयको नियम पारित गर्ने हो, आवश्यकता अनुसार समिति आयोगहरू गठन गर्ने पनि हो। त्यो अधिकार दियो के ऐनले। अब यो अधिकार कसलाई दियो? आवश्यकता अनुसार भोलि अरू समितिहरू आयोगहरू बनाउनु पर्छ भने ठिक छ, विश्वविद्यालय सभा तिमी नै बनाऊ न, हामी जनप्रतिनिधिमूलक संस्था संसदले चाहिँ भोलि यस्तो कामहरू गर्न छरितो सजिलो, सबै कुरामा हामी सांसद भठानी आइरहनु पर्दैन, तिमीहरूले यी यी कुरा गर, यसको आधारमा यस्तो गर भनेर ऐनले भनिदिएको छ। त्यसैले आवश्यकता अनुसार समिति आयोगहरू त्यसरी गठन गर्ने कुरा एउटा महत्त्वपूर्ण कुरा। जसरी हामीले है सभालाई चाहिँ सर्वोच्च निकायको रूपमा बुझ्यौँ, यो सभाका धेरै काममध्ये एक युनिभर्सिटीको बजेट कार्यक्रम स्वीकृत गर्ने भएकोले गर्दाखेरि अब्जेक्टिभ क्वेसनमा पनि हामीलाई विभिन्न निकायहरू सङ्गठन संरचना अन्तर्गतका विभिन्न निकाय दिएर कसको काम हो त नि बजेटलाई स्याङ्सन गर्ने अथवा बजेटलाई स्वीकृति गर्ने भनेर आयो भने यो त युनिभर्सिटी सभाको हो नि त भनेर भन्न सक्न पर्यो है त। तपाईँहरूले त्यसरी कहिलेकाहीँ यसरी रिलेट गर्ने, यसरी छोटा कुराहरू टक्कटुक्क टिप्ने गर्ने पनि कोसिस गर्नुहोला है त। युनिभर्सिटी सभाको कुरा गरिसकेपछि आफैमा युनिभर्सिटी सङ्गठन संरचनामा त अरू धेरै परिषदहरू आयोगहरू लगायत छन् के रे। अब हामी यस्ता परिषदहरू, यो परिषदको गठन, काम कर्तव्य अधिकार लगायतका कुराहरू फेरि क्रमशः जोड्दै जानेछौँ। अब हामी केन्द्रित हुन्छौँ युनिभर्सिटीको प्राज्ञिक परिषदसँग। त्योभन्दा अगाडि तपाईँहरूका कुराहरू भए मलाई सुनाउन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ है त। मैले तपाईँहरूलाई 1 मिनट समय दिन्छु है। त्यसै गरी युनिभर्सिटीको प्राज्ञिक परिषदबारे पनि हामीले कुरा निकाल्यौँ। युनिभर्सिटीको प्राज्ञिक परिषद, विश्वविद्यालयको प्राज्ञिक परिषद। प्राज्ञिक परिषद भनेको अब प्रज्ञा, प्रज्ञापन अथवा पढाउने गर्ने कोर पढाइ के युनिभर्सिटी भन्ने बित्तिकै त्यहाँ त पढ्न जाने हो भने जसरी चाहिँ बुझ्ने तरिकाले पनि अब प्राज्ञिक परिषद है त। हाम्रो यो रेक्टर चाहिँ हुँदैन सदस्य। पुनः म प्राज्ञिक परिषदबारे यहाँहरूलाई सेयर गर्दैछु। उपकुलपतिको अध्यक्षतामा रहने यो परिषदमा शिक्षाध्यक्ष, उपाध्यक्ष रहन्छन्। त्यो सँगसँगै रजिस्ट्रार, अध्ययन संस्थाका डिनहरू लगायतको सदस्यता रहन्छ। यस प्राज्ञिक परिषदले कस्ता खालका काम गर्छ भन्ने सम्बन्धमा तपाईँहरूले यो डिस्प्ले एकचोटि हेर्नुहोला र एकचोटि रियलाइज गर्नुहोला, सम्झिने कोसिस गर्नुहोला। यो प्राज्ञिक परिषदमा 3 वर्ष होइन र सर? हामीले जे चाहिँ उम्, मैले अहिले भन्दै गइरहेको छु नि यहाँहरूलाई हजुर। है, त्यो कुरालाई याद गर्दै जानु होला, कन्फ्युजन भइँदैन। हामीले ऐनलाई रिफरेन्स मानेर हेर्छौँ। ऐनले जे भनेको छ नि, हजुर। हामीले त्यो कुरा पढ्ने हो उम्, है त। ऐनले 2 वर्ष भनेर यसरी प्रश्न भनेर छ उम्, भने अब हामी फेरि कहाँबाट 3 वर्ष लिएर आउने त? ठिक अँ। छ
है त। हामीले कतैबाट तपाईँलाई 2-3 वर्ष लागेछ के अरे, 3 वर्ष भनिदिनुहोस् न त अब भन्ने कुरा त भएन के अरे, है त। त्यसैले ऐनले यस्तो ऐनमै हामी भनेको रहेछ भनेपछि ए this one is true भन्ने, अनि आफ्नो नलेजलाई त्यही अनुसार चाहिँ रेडी हुन्छ। गराएर अघि बढ्ने। एकचोटि यो प्राज्ञिक परिषदले के काम गर्ने हो त भनेर मैले भनेको शैलीमा एकचोटि हेरौँ त ल सबैजनाले। अत प्राज्ञिक परिषदले विश्वविद्यालयले प्रदान गर्ने उपाधिहरू बनाउने, उपाधि के टाइटलहरू के, है त, विश्वविद्यालयले दिन्छ नि त, हो त्यस्तो उपाधिहरू डिफाइन गर्ने, टाइटल अगाडिको पद जस्तो के, है त। त्यस्तै गरेर अध्ययन, अनुसन्धान, प्रशिक्षण हुने विषयहरूको सम्बन्धमा सिलेबसहरू, पाठ्यक्रम बनाउने, परीक्षाको किसिम डिफाइन गर्ने, भोलि परीक्षा चलाउन जाने भनेको छैन यसले, परीक्षाको किसिमहरू तोकिदिने, विश्वविद्यालयमा अध्ययन, अध्यापन, अनुसन्धान गरिने विषयहरूमा भर्ना हुन चाहिने न्यूनतम योग्यता, भर्ना हुने आधारहरू तोक्ने, है त, कार्यकारी परिषदलाई सल्लाह दिने, अनुसन्धान सम्बन्धी नीति निर्धारण गर्ने, विद्या परिषदले गरेका सिफारिस तथा निर्णयहरू कार्यान्वयनको लागि अनुमोदन गर्ने वा निर्देशन दिने। अब तपाईँले ऐ सोधिसक्नु भएको छ मलाई योसँग सम्बन्धित क्वेसन हो। अब हामीले यहाँ प्राज्ञिक परिषद भनेका छौँ, यहाँनिर अरू परिषद लगायतका कुराहरू पनि गरेका छौँ, कुन चाहिँ सङ्गठनको संरचना हो कुन होइन जस्ता कुराहरू पनि हामीले एकचोटि हेर्दै आएछौँ, है त। अगाडिदेखि नै हामीले हेरिरहँदाखेरि पनि यस्ता निकाय, यस्ता यस्ता चिजसँग हामी फेमिलियर हुँदै आइरहेछौँ, है त, फेमिलियर हुँदै आइरहेछौँ। अब यहाँनिर आउँदाखेरि चाहिँ विश्वविद्यालयको सिङ्गो सङ्गठन संरचनामा हामीले यो कुरा भेट्टाएका थिएनौँ, हो। अब यहाँनिर आएर विश्वविद्यालयको विद्या परिषदले, ध्यान दिनु होला है, हामी सबै कुरामा हाम्रो क्ल्यारिटी चाहिँ रिच हुन्छ है। त्यसै गरी प्राज्ञिक परिषदको सम्बन्धमा कामकै सम्बन्धमा विश्वविद्यालय अन्तर्गत कुनै निकाय पदाधिकारीलाई आवश्यक निर्देशन दिने, सरी सभामा छौँ हामी प्राज्ञिक परिषदमा थियौँ है त। प्राज्ञिक परिषदमा हामीले उसको काम, कर्तव्य, अधिकार जस्ता कुरामा अनुसन्धान सम्बन्धी नीति निर्धारण गर्ने, विश्वविद्यालयको विद्या परिषदले गरेका सिफारिस निर्णयहरू कार्यान्वयनको लागि अनुमोदन गर्ने, निर्देशन गर्ने, है त, तोकिए बमोजिमका कार्य समेत गर्ने लगायत प्राज्ञिक परिषदको काम, कर्तव्य, अधिकार त्रिवि ऐनमा डिफाइन गरिएको छ, परिभाषित गरिएको छ। ऐनले नै हामीलाई यो बारेमा बोलिदिएको छ है त। अहिले अरू थप कुराहरू रिलेट हुन्छ है, क्रमशः रिलेट हुन्छ, हामी हेर्दै जाउँ, यसलाई जटिल बोझ नबनाऊ। तपाईँहरूले घरमा पढ्ने तरिका पनि यही हो, स्क्रोल गर्दै जाने, हेर्ने, यहाँ भएका शब्दहरूसँग नडराउने। ए प्राज्ञिक परिषद यस्तो रहेछ, ए विश्वविद्यालय सभा यस्तो रहेछ, ए कार्यकारी परिषद चाहिँ यस्तो रहेछ नि त। प्राज्ञिक परिषदमा पनि उपकुलपति अध्यक्ष रहने थियो, विश्वविद्यालयमा त अर्को कार्यकारी परिषद पनि छ, जुन कार्यकारी परिषद यस्ता खालका कामहरू गर्नमा केन्द्रित छ, सभाका निर्णयहरू कार्यान्वयन गर्ने गराउने, विश्वविद्यालयको वार्षिक कार्यक्रम, बजेट, प्रगति विवरण, लेखा परीक्षण प्रतिवेदन, अन्य प्रतिवेदन, प्रकाशनहरू, सरी प्रस्तावहरू तयार गरी स्वीकृति अनुमोदनको लागि सभामा पेश गर्ने, विश्वविद्यालयको चल अचल सम्पत्तिको सम्बन्धमा संरक्षण रेखदेख गर्ने, यस्ता रिलेटेड काम चाहिँ विश्वविद्यालयको कार्यकारी परिषदले गर्दो रहेछ है त। अत यो कुरा कार्यकारी परिषद भनेको त यस्तो परिषद हो, अलिकति छरितो संरचना रहेछ, धेरै त छैनन् यसमा सदस्य भनेर पनि कहिलेकाहीँ रिलेट गर्ने। उपकुलपतिसँगै शिक्षाध्यक्ष, अध्ययन संस्थाका डिनहरू मध्येबाट एकजना, संकायका डिनहरू मध्येबाट एकजना, विश्वविद्यालयका शिक्षकहरू मध्येबाट दुईजना, रजिस्ट्रार चाहिँ सदस्य सचिव हुने गरेर कार्यकारी परिषद बनाइदो रहेछ। यस्ता यस्ता कुराहरू पनि हामी याद गर्दै रिलेट गर्दै जान्छौँ। भर्खरै कार्यकारी परिषदले, भर्खरै विश्वविद्यालयको अर्को सभाले, भर्खरै फेरि चाहिँ विश्वविद्यालयको प्राज्ञिक परिषदले, फेरि एकछिनमा अर्को के परिषद आयोग के के भनेर आउला रे, यो सबै कुरा सेवा आयोग भने भर्खरै, यो सबै कुरा किन मैले अहिले जान्न परेको, किन मैले बुझ्न परेको, यो मसँग डिरेक्टली रिलेटेड पनि छैन, न मैले प्लस टूमा, न मैले डिप्लोमामा, न मैले ब्याचलरमा यो कुरा पढेँ है त। त्यसरी पनि तपाईँहरूले चाहिँ कसै कसैले आइडिया बनाउनु भएको छ भने अब त्यसलाई लिभ गरेर त्यो आइडियालाई चाहिँ
छुटाएरै यी विषयहरू मेरो लागि चाहिने खालका कुराहरू हुन् र मलाई पढ्नुपर्छ भनेर पाठ्यक्रममा राखिएको हो। त्यसैले यी विषयहरू बुझ्दै जान्छु म, नबुझ्ने कुरा त छैन। मै जस्तो साथीहरूले नाम निकाल्ने हो भनेपछि त मैले पनि नाम निकाल्न सकि नै हाल्छु। त्यसको लागि म थप मेहनत गर्छु। यहाँ भएको कुराहरूलाई बरु एकमुष्टमा सम्झियो भने यसमा यो छ, यसमा यो छैन जस्ता कुराहरू रिलेट गर्न समेत सकिन्छ। त्यसैले मैले आफ्नो चाहिँ तयारीलाई यसरी अगाडि बढाउँदै लान्छु लगायत सोचेर तपाईँहरू अगाडि बढ्ने हो, त्यही अनुसार पढ्ने पनि हो घरमा, हो त। सर, हजुर, यो वर्डहरू छ नि, प्राज्ञिक परिषद, परिषद भनेर त्यो भन्नाले के हो नि बुझेन कि त्यो नि कस्तो कन्फ्युजन। यस्तो के प्राज्ञिक परिषद भनेको के हो भन्यो भने अब प्राज्ञिक परिषद भनेको मुख्यतया प्राज्ञिक परिषद भनेको यस्ता यस्ता अहिले हामीले चर्चा गऱ्यौँ नि, यस्तो रिलेटेड कामहरू गर्नको लागि विश्वविद्यालयको उपकुलपतिको अध्यक्षतामा रहने एउटा परिषद रहेछ। प्राज्ञिक परिषदमा यस्ता यस्ता सदस्यहरू रहँदा रहेछन्, सबै कण्ठ हुन परेन। प्राज्ञिक परिषद यस्तो खालको काममा चाहिँ यो फोकस्ड हुँदो रहेछ। त्यति कुरा बुझ्ने हो कि तपाईँहरूले। यहाँ भएको कुनै शब्दको शाब्दिक अर्थतिर जान परेन कि शाब्दिक अर्थतिर गयो भने प्रज्ञाबाट प्राज्ञिक आएको हो। यो प्रज्ञा भनेको विजडम हो। विजडम भनेको कसरी आउँछ? पढ्दैन पढेर त आउँछ होइन। तर युनिभर्सिटी आफैमा एकाडेमिक पढाइको थलो भएको कारणले गर्दाखेरि पढेर आउँछ भनेर बुझौँ हामी। हो, त्यो पढ्ने पढाउनेसँग सम्बन्धित परिषद हो भनेर बुझौँ यदि हामी त्यस्तो शब्दमा जाने हो भने। नभए युनिभर्सिटीमा प्राज्ञिक परिषद छ, यो प्राज्ञिक परिषद भनेको यस्तो खालको कुराको लागि हो। प्राज्ञिक परिषदको हेड उपकुलपति हुन्छ। हामीले जान्न पर्ने कुरा त्यो है त, ठिक छ। त्यस्तै कार्यकारी परिषद, प्राज्ञिक परिषदको कुरा गरेका थियौँ हामीले। प्राज्ञिक परिषद यस्तो खालको काममा केन्द्रित छ, यसमा यस्तो यस्तो रहन्छन्। कार्यकारी परिषद विश्वविद्यालयको कार्यकारी एक्जिक्युटिभ निकायको रूपमा कार्यकारी परिषद रहन्छ, जसमा त उपकुलपति सँगसँगै शिक्षाध्यक्षदेखि लिएर अध्ययन संस्थाका डिनहरू मध्येबाट एकजना, संकायका डिनहरू मध्येबाट एकजना, विश्वविद्यालयका शिक्षकहरू मध्येबाट दुईजना, रजिस्ट्रार चाहिँ सदस्य सचिव रहने गरेर चाहिँ यो कार्यकारी परिषद रहन्छ। यो कार्यकारी परिषदको कार्यकाल 2 वर्षको लागि चाहिँ रहन्छ अथवा 2 वर्षको हुन्छ। कार्यकारी परिषदले गर्ने काम भनेको कस्तो हो भन्दा सभाका निर्णयहरू कार्यान्वयन गराउने, विश्वविद्यालयको वार्षिक कार्यक्रम, बजेट, प्रगति विवरण, लेखा परीक्षण प्रतिवेदन, अन्य प्रतिवेदन, प्रस्तावहरू तयार गरी स्वीकृति अनुमोदनको लागि सभामा पेश गर्ने, विश्वविद्यालयको चल अचल सम्पत्तिको सञ्चालन, संरक्षण, रेखदेख गर्ने, विश्वविद्यालयका लागि प्रदान गरिएका आर्थिक अन्य सहयोग ग्रहण गर्ने, यस्ता यस्ता कामहरू चाहिँ यो चाहिँ कार्यकारी परिषदले गर्दो रहेछ। त्यस्तै गरेर सेवा आयोग, सेवा आयोग त मलाई थाहा छ, किनकि मैले परीक्षा दिन लागेकै यही सेवा आयोग खुल्नाले त हो नि। विश्वविद्यालयका शिक्षक कर्मचारीहरूको नियुक्ति बढुवाको लागि सिफारिस गर्नको लागि सेवा आयोग रहँदो रहेछ। कुलपतिले नियुक्त गरिदिएको व्यक्ति चाहिँ त्यसको अध्यक्ष हुने रहेछ। लोकसेवा आयोगको सदस्य त्यसको सदस्य हुने रहेछ। प्राध्यापकहरू मध्येबाट एकजना पनि सदस्य हुने गरेर चाहिँ सेवा आयोग बन्दो रहेछ। सेवा आयोगले त यस्तो यस्तो खालको कुराहरू गर्दो रहेछ। अब सेवा आयोगकै सम्बन्धमा यो माथि बमोजिम अध्यक्ष र सदस्यको नियुक्तिका लागि सिफारिस पेश गर्न कुलपतिबाट नियुक्त व्यक्ति अध्यक्ष भनेको छ कि। अब कुलपतिबाट नियुक्त व्यक्तिकै सम्बन्धमा हामीले डिफाइन गर्दैछ कि यसरी नियुक्तिको लागि सिफारिस पेश गर्न कुलपतिबाट सहकुलपतिको अध्यक्षतामा सभाका दुईजना सदस्यहरू रहने एउटा समिति गठन हुन्छ। अनि त्यो समितिले चाहिँ सिफारिस गरेर यो प्रोसेस अथवा यसरी फरवर्ड हुने हो अथवा कुलपतिबाट अध्यक्ष र सदस्यको नियुक्ति हुने हो भनेर यसरी डिफाइन गरिएको छ है त। यिनको पदावधि यति समयको हुन्छ लगायतका कुरा ऐनले भनेको छ। हामीले ऐनको सम्बन्धमा जति अहिलेसम्म चर्चा गरेको छौँ नि, यो चर्चा पनि हामीले अहिलेसम्मको विषयहरू बुझ्नको लागि काफी हुन्छ। यी कुराहरू टाइम एन्ड अगेन हेरौँ। योभन्दा पछाडि भएका कुराहरू सेवा आयोग पछाडिका विश्वविद्यालयका पदाधिकारी, जसमा कुलपति, सहकुलपति, उपकुलपति, त्यसै गरी शिक्षाध्यक्ष,
है त, शिक्षाध्यक्ष सँगसँगै रजिस्ट्रार लगायतको पनि यी विषयहरू हेर्छौँ। यिनलाई रुचिकर रूपमा एकदमै चासो दिएर फोकस्ड भएर तपाईँहरूले पनि यो त्रिवी ऐन डाउनलोड गरेर घरमा हेर्नुहोला। अनि हामी कमिङ डेमा, आजको दिनमा चाहिँ हामी थप धेरै कुरा पढ्दैनौँ, आज हामी यति नै, आजलाई मैले धेरै बोलिनँ है, यहाँहरूलाई भन्छु। कमिङ डेमा यो ऐनमा भएका अरू कुराहरू पनि रिफरेन्सको रूपमा हेरेर आउनुहोला, थप हामी डिस्कस गर्छौँ। मेरो लागि भन्दा पनि तपाईँहरूको लागि हो र अहिलेसम्म सरले पढाएपछि पढाउला भनेर सोच्नेहरूले पनि अब स्पिड अप गर्न जरुरी हुन्छ। प्रतिस्पर्धी इक्जाम हो, तपाईँहरूले बुझ्ने, त्यसलाई परीक्षामा वस्तुगत या विषयगत दुवै तरिकाले प्रस्तुत हुन सक्ने गरेर नलेज बनाउने हो, जुन आफैमा लङ टर्म, तपाईँहरूको लङ टर्म होल्डिङको लागि पनि यो एकदमै फ्रुटफुल हुनेवाला छ। त्यसैले कोसिस गर्ने कुरा, पढ्ने कुरा, अध्ययन गर्ने कुरा गर्न नछोडौँ। आजकै प्र्याक्टिकल्ली नै देखाउनु पर्यो है, त्यो आफैमा हुन गयो चाहिँ रुघा लागेको जस्तो, आवाजमा कमजोरी जस्तो है त। त्यसैले आज चाहिँ हामी यति कुराहरू गर्छौँ। तपाईँहरूका कुरा छ भने म सुन्छु, नभए आज चाहिँ हामी हाम्रो क्लासलाई स्टप गर्छौँ र कमिङ डेमा हामी फेरि रिलेटेड कुराहरू अलिकति बढी स्पिडमा गर्छौँ ती कुराहरू चाहिँ, किनकि यो मूल ऐन थियो र हामीले।